कामी दमाईसँग गइस् भने त फर्केरै आउनु पर्दैन, यहाँ त टेक्दैन क्यारे, कामी दमाईसँग त बिहा गर्न पो नहुँदो रहेछ है, जान नहुँदो रहेछ है, गयो भने त आफ्नो घरमै आउनु नपाइँदो रहेछ, माइतमै आउन नपाइँदो रहेछ, हामीले छोको नखानु हुँदो रहेछ, जान नमिल्दो रहेछ, ठकुरीसँगै बिहा गर्नुपर्छ भन्ने हामीले चाहिँ बाहुनहरूलाई नि हेप्थ्यौँ के।
ओहो, त्यो संस्कार थियो है तपाईँहरूलाई।
त्यस्तो के छेत्रीलाई पनि हेप्ने, मगरहरूलाई पनि हेप्ने, म के
12 वर्षको त्यो सानो बच्चालाई नमस्कार गरेर देख्दाखेरि चाहिँ त्यो अर्कै लाग्थ्यो कि त्यति बेला चाहिँ, किनकि त्यत्रो बुढो मान्छेले सानो हुन्छ नि त, त्यहाँको अब माथिल्लो भनेर जुन अब कुराहरू आउँछ नि त, त्यो मान्छेलाई नमस्कार भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले जीवनमा एकदम त्यो कुरा चाहिँ मलाई मेमोरी छ। अनि
उहाँले त्यो खालको परिवेश भोगिस्यो, मैले पनि हिजो केही खालको त्यो संस्कारहरू सिक्दाखेरि मैले पनि गरेँ, अनि मलाई आज पश्चाताप छ मैले किन गरेँ। ओ my God, आखिर काटेर रगत त एउटै रहेछ नि त। तपाईँ सन्चै हुनुहुन्छ भन्दा आउँदो रहेछ, पहिला तँ लाएर पाइ लाउन भन्दा त बरु तँ सन्चै छस् भने भइहाल्यो नि छोरी भनिन्छ मुहाले त गाउँबाट अहिले पनि,
ओहो।
किनभने त्यो तपाईँ भनेको पनि मन नपर्ने कि हजुर नै भन्नु। सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
भैँसी बेची मोबाइल किन्या होइनन् कोही मलाई चिन्या, क्या दशा लाग्या भाइयौ दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, ल है हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम।
अविवाहित हुँदा चाहिँ मैया साहब, अनि विवाह भइसकेकोलाई चाहिँ महारानी।
महारानी, अहिले नि महारानी भन्नुहुन्छ तपाईँलाई?
ओहो, बाबुको बाबाले प्रायः जसो महारानी नै हो।
ओहो।
महारानी के छ, महाराजा कसो छ,
जस्तो तपाईँले पनि छोरालाई त्यही अनुसारको संस्कार दिनुभएको थियो।
सानो राजा भन्छु म,
छोराले तपाईँलाई मुवाजी भन्नुहुन्छ अहिले पनि है, मुवाजी नै।
मुवाजी। हजुर, अहिले मुवाजी नै हो त बाबुले त।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ पछिल्लो समय अत्यन्त लोकप्रिय बन्न सफल भएको गीतको गायक गायिका हुनुहुन्छ। पक्कै पनि लगभग एक हप्ता यतादेखि एकदमै धेरै चर्चामा रहन सफल भएको र अहिले पनि युट्युबको ट्रेनिङ नम्बर 1 मा रहन सफल र आज तपाईँहरूले यो अन्तर्वार्ता हेरे सँगसँगै सायद यो गीतलाई 30 लाखभन्दा बढी पटक चाहिँ दर्शकहरूले हेरिसक्नु भएको छ। पक्कै पनि मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम यसै गीतका गायक गायिका आज हामीसँग हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले असाध्यै धेरै मन पराउनु भएको लोक तथा दोहोरी गायिका सुषमा साई ठकुरी र यसै गीतका सर्जक पनि म भन्न चाहन्छु, सर्जक हुनुहुन्छ उहाँ आफैमा एकदमै राम्रो र यसै गीतका गायक विशाल सोनी हुनुहुन्छ। आज हामी उहाँहरूसँग यसै गीत विशेष कुराकानी गर्नेछौँ र अहिले जताततै टिकटक, फेसबुक, युट्युब, सोसल मिडियाका जति पनि अंशहरू रहेका छन् ती सबैमा अत्यन्त धेरै रुचाइएको एकदमै लोकप्रिय गीत मकै बारी दर्याम दर्याम यसै गीत विशेष कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much Space Pocket Television and Binita, thank you.
विशालजी।
धन्यवाद छ जो जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार छ। मकै बारी दर्याम दर्यामको माया अपार छ, यहाँहरूको यो माया सँगाल्दै आइपुगेका छौँ। धन्यवाद हजुरलाई पनि।
ओके, अब यति धेरै चर्चामा रहन सफल भयो सुषमाजीतर्फै म लाग्न चाहेँ, कस्तो भइरहेको छ अहिलेको यो पछिल्लो समयको माहौल कि जता जाउँ गाडीमा चढ्यो गाडीमा यही गीत होइन, अब टिकटकमा अब अहिले त शिक्षक आन्दोलन भइरहेको छ, आन्दोलनमा यही गीत जताततै, भर्खरै मात्रै औँसीलाई हामीले बिदाई गऱ्यौँ होइन, आमाको मुख हेर्ने दिन, त्यो दिनमा पनि प्राय प्रत्येक टुक्काहरू एकदमै धेरै भाइरल, कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर हजुर, एकदमै इन्जोय अनि इन्टरटेनमेन्ट, म आफै पनि इन्जोय गरिरहेको छु, एकदमै रमाइलो छ।
रमाइलो छ होइन?
हजुर,
सोच्नु भएको थियो कहिले यस्तोसम्म होला यो गीतको भनेर तपाईँले?
यो गीत यति धेरै गीत चल्छ भन्ने त अलिअलि त थियो नै, तर यति धेरैसम्म यति धेरै हाइट लिन्छ होला भन्ने यति छोटो समयमा, हामी त 9 दिनमा छौँ नि त आज, अनि यति यति ठुलो हाइटमा यति छिटै छोटो समयमा यत्रो लामो हाइट हुन्छ भन्ने चाहिँ थाहा थिएन।
हो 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 हो। ट्रेनिङ नम्बर 1 मा बस्दै गर्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
त्यो चाहिँ सपनाभन्दा कल्पनाभन्दा बाहिरको कुरा हो। अझै पनि खै अब 2-3 महिनापछि मात्रै कल्पना गर्छु होला। अझै पनि म त्यो सफलताहरू थेग्नुपर्छ भन्ने हिसाबले मात्रै थेगिरहेको छु, वास्तवमै थेग्न सकिरहेको छैन कि त्यो, किनभने चर्चा एकातिर अनि टिकटकहरू हरेक सामाजिक सञ्जालहरू एक छत्र 95% होइन, अनि त्यो सँगै फेरि ट्रेनिङ नम्बर 1 भनेको अलिकति फरक पाटो यतातिरको, जस्तै एउटा गीत करोड क्लबमा हिँडेको गीत र अनि त्यस पछाडि फेरि ट्रेनिङ नम्बर 1 भनेको त फरक पाटोहरू हो नि त।
हो हो हो। उहुँ,
गीत त जसरी पनि करोड क्लबमा त जसरी पनि गइन्छ, यताउति गरेर पनि यो गीत नगए पनि अर्को जान्थ्यो होला, अर्को जान्थ्यो होला, स्ट्रगल गर्दै गर्दा भन्ने चाहिँ थियो।
उहुँ, उहुँ, उहुँ। हो, हो, हो।
एउटा गीत करोड क्लबमा जान्छ कि भन्ने चाहिँ पुर्याउन सक्छु, पुर्याउनु पर्छ पनि भन्ने थियो। निरन्तरता धैर्यता भयो भने हुन्छ भन्ने चाहिँ थियो। तर ट्रेनिङ नम्बर 1 चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो, एकदमै ह्याप्पी छु।
ओके। विशालजीलाई पनि म यही नै प्रश्न दोहोऱ्याउँछु। तपाईँ एउटा आफैमा राम्रो एउटा सर्जक हुनुहुन्छ होइन, तपाईँले धेरै गीतहरू सिर्जना गर्नुभएको छ। यो गीत यति धेरै चल्ला होइन, अब आज यस्तो धेरै दर्शकमा आज लोकप्रिय बन्ला भन्ने कुराको कल्पना चाहिँ तपाईँले गर्नुभएको थियो कि थिएन?
सर्वप्रथम त म प्यारो भाइ सन्दीप सेन्चुरीलाई सम्झिन चाहन्छु। यो गीतको श्रेय भाइ सन्दीप सेन्चुरीलाई धेरै जान्छ मभन्दा पनि। भाइले यो गीतलाई चाहिँ एउटा मादलको तालमा मकै बारी दर्याम दर्याम एउटा उहाँले मादलमा थुप्रै गीतहरू गाउँदै गर्दाखेरि यो गीतलाई उहाँले सिर्जना गर्नुभएको थियो। यसको हुक लाइन जुन थिएको छ सन्दीप सेन्चुरी भाइको हो, अनि भाइकै म्युजिकमा सङ्गीतमा यो गीत बनेको हो भने यसको शब्दहरू चाहिँ मैले बनाएको छु र यसको रङरोगन गर्ने, यसलाई अझै मिठो बनाउने, फुलबुट्टा भर्ने काम चाहिँ गर्ने एउटा यो मौका पाएँ र भाइले मलाई विश्वास गर्नुभयो। यसका लागि सन्दीप सेन्चुरी भाइलाई हामी आज सँगै कार्यक्रम दिने एउटा मौका अब जुर्छ होला केही दिनपछि। अहिले भाइ उतातिर भएर मैले भाइसँग सँगै काम यो देखिन पाएन, तर धेरै सम्झना छ, धेरै माया छ सन्दीप।
हो, हो, हो।
अनि त्यसपछि अब यो गीत मैले चल्छ नै भन्ने सोचेर दिमागमा यो गीतलाई मैले काम गर्न सुरु गरेको। यसको के थियो भन्दाखेरि मलाई चाहिँ म जहिले आफूलाई फरक तरिकाले नै प्रेजेन्ट गराउन चाहन्छु।
हो, हो, हो।
मलाई यो सङ्ख्या धेरै चाहिएको छैन होइन, वर्षमा बरु मेरो दुईवटा आओस्, तिनवटा आओस्, एउटा आओस्, तर गीत चाहिँ फरक होस्। गाली पाउनु परे पनि बरु खान तयार, गाली पनि खानलाई ओके, तर अरूको गीतभन्दा केही न केही यसको चाहिँ केही न केही चाहिँ फरक हुन्छ है भन्ने चाहिँ म सोच्ने मान्छे भएको हुनाले, आफै पनि गीतहरू सिर्जना गर्ने बनाउने भएको हुनाले मलाई यो कुराहरूले चाहिँ हानिरहन्छ कि बेला बेलामा।
हो, हो, हो।
र यो गीतको यो दर्याम दर्यामको शब्दले मलाई एकदम घोचिरहेको थियो। अनि म यो गीत गर्छु भनेर मैले नयाँ वर्षलाई पनि मैले त्यो मनाउन पाएन।
हो, हो, हो।
राति म यो आजसम्म आइसक्दाखेरि पनि म सुतेको छैन कि यही गीतकै। अब गीत आइसक्यो प्रमोसनमा टिकटक बनाउनु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सबले गरेको कुरालाई रियाक्ट गर्नु पऱ्यो होइन।
हो, हो, हो।
अब तपाईँहरू जस्तो साथीहरूले सबैले प्रमोसन गरिदिनु भएको छ, ल है यस्तो छ भनिदिनु भएको छ, त्यसलाई पनि फलो गर्नु पऱ्यो होइन।
हो, हो।
त्यो सबै कुरा गर्दा गर्दा आजको दिनसम्म पनि म खुसीमा, त्यो गीत गर्नुभन्दा अगाडि पनि म यही गीतकै पछाडि दौडिरहेको थिएँ। त्यही हो, म यो हुन्छ राम्रो हुन्छ भनेरै गरे हो यो काम त मैले।
ओके। ओके, अब सुषमाजीतर्फ म लाग्न चाहेँ। जस्तो दर्याम दर्याम भनेको अर्थ तपाईँहरूले धेरै पटक भनिसक्नु भएको छ होइन, सबैले एकदम फरक फरक रूपमा प्रस्तुतिहरू पनि दिइराख्नु भएको छ। मकैबारीमा गएर कसैले मकै उकालेर फाल्नु भएको छ होइन, कसैले त्यही लडीबुडी गरेर पनि भिडियोहरू बनाइराख्नु भएको छ। यो दर्याम दर्याम भनेको चाहिँ के हो खासमा, यसको मिनिङ चाहिँ?
यो मिनिङ हामीले जहिले पनि दुई तर्कको दिइरहेछौँ, अनि उहाँले दिसेको तर्कमा र मैले उहाँले दिसेको तर्कमा चाहिँ सुषमाजीले भनेको राइट हो जस्तो टाइपको, मैले भनेकोमा चाहिँ उहाँले भनेको राइट हो जस्तो। तर जे भए पनि मकै चाहिँ मकै विशेष नै हो। मैले चाहिँ अब यसरी भन्नु, मकै चाहिँ यो मकै विशेष नै हो, नेगेटिभ केही छैन, यो पोजिटिभ नै हो। हामी जुन वेबाट जसरी जाँदा पनि जस मकैबारीकै कथाहरू हुन्, यो एकदमै इन्जोय, यसलाई यसको भाव खोज्न भन्दा पनि यो भनेको के हो भनेर हामीले अर्थ खोजिरहनु भन्दा पनि टोटली इन्जोयको रूपमा हामी इन्जोय गरिरहेछौँ। बिन्ताजीलाई पनि म यही इन्जोय गर्नको लागि हार्दिक अनुरोध गरेँ।
यो एकदमै टिपिकल वर्ड पनि भयो नि होइन, दर्याम दर्याम भनेको।
हजुर हजुर
अब एकदमै भेगै पछि फरक फरक भयो, कसैले एकदमै धेरै खाने कुरालाई होइन मकैबारी दर्याम दर्याम भन्नेवाला पनि छ भने अब सबैको फरक फरक दृष्टिकोणले यसलाई
हजुर हजुर
होइन, तर यो विषयमा चाहिँ
मूल्याङ्कन गर्नुभएको छ।
हजुर।
के भयो भन्दाखेरि मैले अब एक दुईवटा इन्टरभ्यूहरू दिइरहँदाखेरि यो कुरालाई मैले सेयरिङ गर्दाखेरि मान्छेहरूलाई चाहिँ कन्फ्युजन कहाँनिर भएको छ भन्दाखेरि यो पहिलो कुरा त्यो गीत हामीले गाएको दर्याम दर्याम हो है, तर धेरै मान्छेले दोर्याम दोर्याम सुनिरहनु भएको जस्तो लागिरहेको छ कि मलाई त। यो जुन हामीले जुन गीत मान्छेहरूको कानमा पुगेको छ त्यो त्यहाँनिर चाहिँ दर्याम दर्याम हो खास, तर मान्छेले सुन्दै गर्दा दोर्याम दोर्याम भनेपछि त दोहोऱ्याउने भनेको त त्यो मकै दोहोऱ्याउने हो नि त, बारीमा खन्ने हो, त्यो कुरालाई पनि मान्छेले फलो गरे कि जस्तो पनि लागिरहेछ।
हो, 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 हो।
दर्याम दर्याम भनेको त अब स्पेसल्ली के हो भन्दाखेरि मैले धेरै ठाउँमा भन्दै आइरहेको छु कि एउटा तपाईँको भर्खरै बोटामा उब्रेको जुन मकै हुन्छ त्यो मकैलाई हामीले नपोलेर होइन त्यसलाई सिधै भाँचेर त्यसलाई चाहिँ निकालेर त्यसको जुन बाहिरको कभरहरू हुन्छ त्यो निकालेर त्यसलाई दार्नु, कि दार्नुलाई चाहिँ दर्याम दर्याम भन्छ मेरो दैलेखतिर होइन।
मैले बुझेको त्यो हो, अनि म त्यही बुझेरै यो गीतलाई बनाएको हो होइन। मलाई त फेरि धेरै मान्छेले भने यो गायकलाई नै थाहा छैन दर्याम दर्याम भन्ने, कोहीले फेरि दोहोऱ्याउने भने हाम्रोतिर त मकै खन्ने हो, किन यस्तो बोले खाने यिनीहरूले भन्ने पनि छ कि फेरि।
हजुर हजुर।
तर मैले सोचेको चाहिँ त्यही हो, दर्याम दर्याम मेरो गाउँमा जे छ म त त्यो कुरालाई ध्यान दिने हो नि त। अब अन्त फेरि तपाईँहरू दोहोऱ्याम दोहोऱ्याम भनेर पनि लिनुहोस् होइन, अथवा त्यसलाई जे सम्झी लिनुहुन्छ लिनुहोस्, हामीलाई चाहिँ इन्जोय गर्नुहोस् कि यसमा भाव माया प्रेम छोडिदिनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस्, हाँस्नुहोस्, त्यति भए त पुग्यो नि।
ओके, हुन्छ।
खराब होइन, अपशब्द होइन, बोल्नै नहुने चिज होइन, भन्नै नहुने चिज होइन र हामीले यो समाजमा नपच्ने खालको शब्द होइन।
होइन।
त्यो भएको हिसाबले इन्जोय गर्नुहोस्।
ओके, थोरै सुनाउन न तपाईँहरू दुवैजनाबाट।
सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। Thank you so much.
Okay, विशालजीको।
ओहो भैँसी बेची मोबाइल किन्या, होइनन् कोही मलाई चिन्या, क्या दशा लाग्या भाइ दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, ल है हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, दर्याम दर्याम दर्याम, उइ उइ। यो
असाध्यै राम्रो यो पाटो असाध्यै धेरै मन पराउनु भएको छ होइन, तपाईँहरू दुवैजना एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ कि यो स्वरमा अथवा शब्दहरूमा पनि होइन, हामी त्यो खेल्न सक्छौँ।
हजुर,
गीत गाउँदै गर्दाखेरि रेकर्डिङको क्रममा थोरै म अलिकति फर्केँ, कतिको रमाउनु भएको थियो तपाईँहरू चाहिँ कि अब गीत फाइनल भएर आइसक्दा पनि कतिको नाचिराख्नु भएको थियो भित्रभित्र कि असाध्यै राम्रो बनेको छ भनेर?
गाउँदाखेरि त मलाई एकदम टाइमिङहरूको समस्या भएको थियो। त्यो मैले सधैँ फरक टाइप हे हे टाइपले गाइराख्ने भएको भएर यतातिर अलिकति प्याटर्न चेन्ज हुँदा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो महसुस भएको थियो मलाई। लगभग भोकल हाल्न पनि मलाई 2 घन्टा टाइम लाग्यो। अनि फेरि राम्रोबाट पनि राम्रो निकाल्ने भनेर उहाँ आफै नै टेकमा बसिसकेको थियो। त्यो भएको हिसाबले किनभने उहाँलाई त उहाँले चाहिएको जस्तो हुनु पर्यो नि त होइन, कि उहाँले मागेको जस्तो के हो त, मैले सुषमाले गाउँदै गर्दा पनि सुषमाबाट के प्राप्त गर्न सक्छु भन्ने त छ नि त होइन। त्यो भोकलहरू कस्तो निकाल्न सक्छु, उहाँको गायकी यति मात्रै होइन अझै थप मैले उहाँबाट गायकी अझै भित्रबाट निकाल्न सक्छु कि भन्ने हिसाबले उहाँ एकदमै तनावमा भइसक्थ्यो। म पनि थप दिन सक्छु कि विशालजीले के खोजिसकेको छ, मैले त्यो दिन सकिरहेको छैन कि भन्ने भएर एकदमै गाह्रो भइरहेको थियो मलाई चाहिँ। अनि म एकदमै प्रेसरमा पनि थिएँ, अनि सक्दिनँ कि फेरि त्यो दिन कस्तो थियो भने न्यु इयरको दिन थियो। न्यु इयरको दिन त्यो काम फेल भयो भने त फेरि टेन्सन पनि फेरि वर्षैभरि फेल हुन्छ अरे भन्ने टाइपको एउटा हाम्रो कन्सेप्ट छ नि त।
ओहो। ओहो।
न्यु इयरको दिन नबनेको कामहरू बन्न त्यो वर्ष चाहिँ राम्रो हुँदैन अरे भन्ने भएको भएर त्यो दिन चाहिँ अलिक तनावमा पनि थिएँ। यदि यो भइहालेन भने कहिलेकाहीँ त स्टुडियोमा पनि आज स्वर बसेछ के भएछ भोलि आउनुहोस् भन्ने टाइपको हुन्छ नि त। अनि त्यो भएको भएर एकदमै असजिलो फिल चाहिँ भइरहेको थियो, अनइजी फिल भइरहेको थियो। पछि चाहिँ भोकल भइसक्यो, बाहिर आएपछि त बेसरी इन्जोय गऱ्यौँ हामी त। अहिले पनि त्यो टिकटकहरूमा छ, बेसरी इन्जोय गरेर नाच्यौँ।
हजुर।
त्यहाँ हामीसँग 4-5 जना बहिनी गायिका बहिनीहरू नै भइसक्थ्यो। अनि बहिनीहरू बेसरी हामीभन्दा पनि अब मैले त के गाएँ के गाएँ टाइपको भइहाल्यो मलाई त त्यो फरक खालको प्याटर्न गाउँदाखेरि। उहाँले त विशालजीले त आफूले खोजिसकेको पाइहालेछु, उहाँ इन्जोय यतिको त एकदमै राम्रो छ भनिहालेछु। पछि बहिनीहरू एकदमै इन्जोय गर्छु त्यहाँ। अनि म चाहिँ के हो के हो टाइपको थिएँ कि म त गीतै आउँदा जेलसम्म पनि के हो के हो के हो के हो कस्तो कस्तो भन्ने नै थिएँ। आजभोलि चाहिँ धेरै सबैजनाको मोबाइलमा मैले सुन्दिनँ भन्दा पनि म साइडमा कोही चिया खान बस्दा नि सुनिरहेको हुन्छु। मैले सुन्दिनँ है, अब एकछिन त म रेस्टमा बस्छु, अब टिकटक खोल्यो नि त्यही आइरहेको हुन्छ। कहिलेकाहीँ त के फिल हुने भने मैले हाम्रोमा हाम्रै गीत भएको भएर हाम्रै मोबाइलमा मात्रै बढी पठाइदिरहेको हो कि टिकटकले, फेसबुकको रिल्सले पनि हामीलाई नै पठाइदिरहेको हो कि भनेर त्यो फर you पेजहरूमा हामीलाई पठाइदिरहेको हो कि भन्ने फिल गर्ने, तर होइन रहेछ कि जता बस्दा पनि त्यही बजिरहेको हुन्छ। अनि सुन्दा सुन्दा राम्रो लाग्न थालेको छ अहिले त।
ओके।
आफ्नै भोइस पनि कहिलेकाहीँ मन पर्दैन नि त होइन। अनि साथीहरूले पनि यो भोकलमा सुट गरेको भन्दै गर्दाखेरि अनि सुन्दाखेरि ठिकै हो कि जस्तो चाहिँ लागेको छ।
ओके, विशालजीलाई पनि यही प्रश्न दोहोऱ्याउँछु म। जस्तो अब अहिले जताततै यही नै गीत रहेको छ, कति धेरै अब तपाईँहरू लोकदोहोरी विशेष कलाकारहरू हुनुहुन्छ होइन, आफैमा एकदमै धेरै क्षमतावान कलाकारहरू हुनुहुन्छ, लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, धेरै भन्नै पर्दैन, जो लोकदोहोरीको पारखी हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ। तर पछिल्लो समय तपाईँहरूको गीत आइकन पनि कस्तो राम्रो राम्रो सर्जकहरूको गीतहरू आइरहेका छन्, तर ती सबै गीतहरू चाहिँ पछाडि छन्, तर तपाईँहरूको यही मकै बारी दर्याम दर्याम मात्रै एकदमै अग्र स्थानमा रहेको छ। यो अर्थमा चाहिँ तपाईँहरूको टिम नै सबै भाग्यमानी होइन त?
एकदमै हामी त यसका लागि आफूलाई त यति अब भगवान्लाई कोटी कोटी प्रणाम होइन, यति हामीलाई यस्तो साँच्चीकै एउटा यो गुड हाम्रो जुन टिम जोडाइदिनु भयो कि, जस्तै अब गायिकामा हाम्रो सुषमाजी होइन, उहाँ पनि एउटा स्ट्रगल पिरियडमै हुनुहुन्छ, एउटा आफूलाई राम्रो, आफूलाई नाम दाम हरेक कुराबाट राम्रो गरौँ भन्नेलाई लगाइरहनु भएको छ।
हो हो हो। एकदमै।
म पनि त्यही पिरियडमै छु। अब हाम्रो सन्दीप भाइ पनि भर्खरै उहाँले पनि गीत सङ्गीत थुप्रै गर्नुभएको छ, उहाँको यो सिर्जना यो पनि बवाल अब एउटा तहल्का पिटिरहेछ उहाँलाई पनि।
हो हो हो।
अब हाम्रो थुप्रै अब एरेनाजी होइसिन्छ, अनि त्यसपछि हाम्रो टिम अब एरेन्जदेखि लिएर सबै हामी चाहिँ त्यस्तो पुरै पपुलर भएर मार्केटमा पुरा छ्यापछ्याप्ती भएका होइनौँ। हामी सबै सङ्घर्ष गरिरहेको, हामी आफूलाई चाहिँ कसरी हुन्छ राम्रो बनाउने, आफू दुने कसरी चिन्ने भन्ने हो।
हो हो हो।
अरू यो गीतमा पनि मैले कुनै सुपरस्टारहरूलाई खेलाएको छैन, म आफै प्ले भएको छु, आफै नाचेको छु होइन।
हो हो हो।
भिडियोमा पनि त्यस्तो 10-15 लाख रुपियाँ लगानी केही पनि छैन होइन।
छैन।
अडियोमा पनि त्यति ब्लास्ट मैले लगानी गरेँ त्यस्तो केही गरेको छैन। एउटा के रहेछ भन्दाखेरि हामीले काम चाहिँ राम्रो गर्न सकौँ, अरूभन्दा केही फरक गरौँ होइन। त्यो फरक गर्ने क्रममा कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ अब माथि गइन्छ, त्यही हो।
माथि गइन्छ।
म धेरै अब यो गीत आउनुभन्दा अगाडि दुईवटा गीत निकालेको थिएँ, दुइटैमा चिप्लिएको छु, कसैलाई थाहै छैन त्यो गीत आएको बजारमा होइन।
ओ हो हो।
अब यसले चम्किदिएँ। सो त्यो गीतहरू पनि चल्छ भने गरेको थिएँ नि त मैले, त्यो पनि खतरै गर्न खोजेको थिएँ, तर भएनन्।
हो हो हो।
दुइटै गीत मेरो सुपर फलप भएको कि एक महिना एक दुई महिना अगाडि आएको दुइटा गीत छन् होइन।
हो हो।
अनि त्यसपछि अहिले यो गीत लियो चम्काइदियो।
ओके।
भगवान्लाई कोटी कोटी प्रणाम पुनः पनि।
यो गीत आइसके पश्चात चाहिँ तपाईँहरू दुईजना बिच चाहिँ कस्तो खालको कुराकानी भएको थियो? यो गीत आइसके पश्चात अब एकै दिनमा त त्यति राम्रो थिएन, 2 दिन 3 दिनपछि चाहिँ पुरै त्यो अनएक्सपेक्टेड भइदिएको हो तपाईँहरूको यो गीत होइन? केही कुराकानी भएको थियो तपाईँहरू बिच चाहिँ गीत आइसके पश्चात?
होइन, उहाँलाई त यस्तो थियो, उहाँको त अलरेडी कोही 27 लाख 28 लाख पुगेका गीतहरू पनि छन् भन्नुभयो, हाम्रो सुषमाजीको छन् होइन।
ए छन् छन्, दिदीको त छन्।
अनि म त कस्तो भन्दाखेरि आफ्नो त्यस्तो 27-28 लाख पुगेको गीतहरू चाहिँ छैन, तर पब्लिकको हिसाबले उसले त फेरि व्यापकै चर्चा पाएको गीत पनि छ मेरो होइन।
छैन।
कामी दाईको घन्टोकाई भन्ने गीत त जे होस् नर्मली सबैले सुनेको गीत हो, त्यो छ।
एकदमै।
तर त्यो भइरहँदा नि तर मलाई भ्युजको स्वाद चाहिँ लिन पाएको थिएन कि, जस्तो यो भ्युजको जुन एउटा चर्चा हुन्छ नि एउटा लेभल। अनि सुरुको दिनमा मैले एकचोटि राई समाल दाईसँग गर्दाखेरि भएको थियो यस्तै, गुलेली तन्कियो भन्ने गीत गरेँ, त्यो दिनमा एकै दिनमा 1 लाख भ्युज आनिदिएको थियो। ओहो, अब त म त करोडै पुग्छु कि भन्ने ढुक्क थिएँ कि, वाह वाह यस्तो रहेछ है आर्टिस्टहरूसँग काम गऱ्यो भने त भन्ने भयो, त्यो ढुक्क थिएँ। अनि यो गीत पनि त्यस्तरी गयो। त्यति बेलासम्म नि म खुसी थिएँ कि यो त एक दिन अब यसो काहीँ अब यो अलरेडी हाम्रो एउटा माहौलले अब क्रिएट भयो होला। टिकटकमा मैले त्यो कभर मात्र हालिदिएको थिएँ सुरुमा, त्यही नै तपाईँको 7-8 लाख पुगिसकेको थियो होइन टिकटकमा सुरुमा हाल्दै गर्दाखेरि, त्यसले पनि के कभर गर्यो होला भन्ने किसिमले मैले त्यो सोचेँ। तर यो त दिन प्रतिदिन त पुरै जम्प हाने छ हाने छ हाने छ है, आज 1 लाख छ भने भोलि 2 लाख, भोलि 2 लाख छ भने पर्सि 4 लाख 5 लाख हुँदा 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 अहिले त ट्रेनिङ वानमा आइसक्यो त हाम्रो त होसै उडिगयो कि खुसीले।
अहिले त दिनकै 4-4 लाखको आरआरले बढिरहेछ है। ओ my God, यो त कस्तो अनएक्सपेक्टेड हो क्या
अनि अहिले त अब हामी यस्तो हो कि हामी एउटा सङ्घर्ष गरिरहेको कलाकारहरूलाई योभन्दा ठुलो खुसी के हुनसक्छ?
एकदमै।
यस्तै सफलता फेरि आउला नआउला, योभन्दा नि खतरा आउला, त्यो दैव जान्नुहुन्छ।
अब चाहिँ यदि ट्रेनिङ नम्बर 1 मा परिसकेँ म चाहिँ मेरो हिसाबले के परिसकेँ, अब चाहिँ त्यो एउटा सपना पनि थिएन क्या त्यो चाहिँ होइन, सपनाभन्दा बाहिरको कुरा प्राप्त गरिसकेँ, अब चाहिँ मऱ्यो भने पनि आनन्द।
किनकि ट्रेनिङ नम्बर 1मा भनेको त एकदमै राम्रो हो नि त होइन?
मर्ने कुरा चाहिँ नभन्नुहोस् है, त्यो खुसी भनौँ न, खुसीले भन्नुभएको कुरा
हजुर, त्यो भनेको के भने जस्तो हातको औँलामा गन्नेहरू मध्येमा परिन्छ नि त, त्यो भएको हिसाबले एकदमै सो ह्याप्पी।
होइन। त्यो चाहिँ रहेछ कि उहाँले मलाई हिजो अस्तिसम्म यो कुराले खासै म्याटर गरेको थिएन, म त भ्युजलाई मात्रै हेर्दै बस्थेँ। तर अस्ति उहाँले इन्टरभ्यूमै बोल्नु भएको थियो कि यो कुरा, जस्तो ट्रेनिङ भन्ने कुरा किनेर आउने कुरा होइन होइन, जस्तै तपाईँको राजनीति गरेर आउने कुरा होइन, यो त पब्लिकले खोजेर धेरै मान्छेहरूले त्यो कुरालाई सर्च गरेर आउने कुरा रहेछ नि त।
हो हो हो। होइन होइन। हो।
अब हाम्रोभन्दा अझै व्यापक भ्युज गएका गीतहरू पनि ट्रेनिङमा आउन सकेका छैनन् कि, रिजन त त्यो पो रहेछ त।
छैन।
अब हाम्रोभन्दा पछाडि आएका गीतहरू पनि कोही दुईमा 2 लाख 3 लाख हानिरहेका छन्, तिनीहरू पनि आउन सकिरहेको छैनन् कि।
छन्।
मैले अस्ति पनि केमा पनि भनेको थिएँ, भ्युज त मलाई लाग्छ म आफैले त्यो भन्न त हुँदैन, शोभनीय नहोला, तर म भन्न सक्छु कि भ्युज त म जसरी पनि प्राप्त गर्न सक्छु क्या, मलाई इच्छा लागेको खण्डमा, मसँग आर्थिक भएको खण्डमा,
हो हो हो।
हो।
मैले चाहेको खण्डमा म जसरी पनि भ्युज नै, म भ्युजकै पछाडि हिँड्यो भने त मैले यो कुरा बारम्बार भनिरहेको छु, कुनै न कुनै एक दिन यो स्ट्रगल पिरियडमा म निरन्तर रहिरहेँ भने मैले एउटा गीत करोड क्लबमा पुर्याउँथेँ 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 पनि, पुर्याउँछु पनि। त्यसको अर्थ के हो भने म भ्युज पनि किन्न सक्छु के
हो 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 हो।
होइन। त्यसको अर्थ चाहिँ, यसको अर्थ चाहिँ के हो, मैले जस्तै विशालजीलाई पनि लाग्न सक्छ करोड क्लबमा कसरी गीत पुर्याउनु हुन्थ्यो भन्ने लाग्न सक्छ कि, तर करोड क्लबमा त म दिनको 5,000 5 लाख, अर्को दिन 5 लाख, अर्को दिन 5 लाख गरेर किनिदिएर युट्युबमा डाइरेक्ट भ्युज राखिदिएर मात्रै तेरो गीत कति छ भनेर एउटा आयोजकले सर्च गर्दै गर्दाखेरि मेरो गीत करोड क्लबमा गएको गीत देखाउन सक्छ, तर त्यो गीत एकजना दर्शकले सुनेको हुँदैन कि,
हो,
हो, सही कुरा, सही कुरा है, दामी है।
त्यो त मजा आएन नि त होइन।
यो कुरा त मलाई मन पर्यो है।
अनि तर ट्रेनिङ भनेको यस्तो हो कि कुनै पनि आर्टिस्टले न किनेर पाउने चिज हो, कुनै पनि मान्छेले न किनेर पाउने चिज हो, न राजनीति गरेर पाउने चिज हो, न कसैलाई सोर्स फोर्स गरेर पाउने चिज हो होइन। यो भनेको त अलरेडी हरेक दर्शकहरूले कस्तो रूपमा रुचाइदिनु भयो, कस्तो रूपले कमेन्ट गर्नुभयो, त्यो कुरा फरक पाटो हो। तर जस्तो रूपले गर्नुभए पनि हामीलाई सर्च चाहिँ गरिरहनु भएको छ। Thank you so much, thank you.
Okay.
त्यो पनि। अनि अर्को कुरा कस्तो भन्दाखेरि अब ट्रेडिङ त एउटा पाटो भइ नै हाल्यो होइन, त्यो सँगसँगै अहिले तपाईँ चाहे पूर्वतिरका मान्छेहरूको भिडियो हेर्नुहोस्, चाहे पश्चिमतिरका मान्छेहरूको भिडियो हेर्नुहोस् होइन, दर्याम दर्याम भन्ने बुढो आमाले गाइदिनु भएको छ, बुढो बुवाले गाइदिनु भएको छ, सानो बच्चाले गाइदिएको छ।
हो,
अनि मलाई धेरैले फोन गर्छन्, ए ल हेर्नुहोस् त तपाईँको गीत त मेरो नानीले गाउँछन् अथवा मेरो अर्कोले गाउँछ। अनि त्यो नै एउटा खुसीको कुरा हो नि। हेर्नु त अब एउटा बुढो बुवालाई पनि मेरो गीत मन परिदिनु, एउटा बुढो आमालाई मेरो गीत मन परिदिनु, सानो बच्चालाई यो कुरालाई मन पराइदिनु, सबैको मुखमा झुन्डिनु नै सफलता हो नि। होला यो भोलि करोड नपुगे पनि मलाई नो प्रब्लम कि अब त
एकदमै।
हामी त यतिमै रोक्यो भने पनि एकदमै ह्याप्पी।
कुनै समस्या, अब यदि 1 करोडमै नपुगे पनि समस्या भएन, भगवान्ले त पुर्याइदियो होइन। त्यो आर्थिक रूपमा पनि म त अलिअलि भए पनि पैसा आउँछ, हामी अरू गीत गर्न सक्छौँ, त्यो भइदियो भने।
ओहो, ओहो, ओहो।
तर साँच्चीकै भन्ने भने करोडौँको माया चाहिँ पाइसक्यौँ कि हामीले।
एकदमै। ओके, अब तपाईँहरू दुवैजना आफ्नो आफ्नो संस्थाको सचिव सचिव हुनुहुन्छ होइन, सचिवज्यू भनेर पनि तपाईँहरू सम्बोधन गर्नुहुन्छ। तपाईँहरूको चिनजान भेटघाट चाहिँ कतिचोटि भयो भएको चाहिँ, एकअर्कालाई चिन्न थाल्नु भएको चाहिँ?
हाम्रो 2 वर्ष,
यस्तै भयो होला सायद, यस्तै भयो होला।
2 वर्ष जति भयो है।
किनभने हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जो नेपालभरिको छाता सङ्गठन, केन्द्रीय अध्यक्ष रिता थापा, समन्वय अध्यक्ष हाम्रो अर्जुन थापा दाई हुनुहुन्छ। त्यसभित्र मातहतको समितिहरू हाम्रो 9वटा छ। त्यो समितिमा चाहिँ उहाँ कमलादी समितिको सचिव र म बसपार समितिको सचिव।
ओके,
अनि हाम्रो चाहिँ त्यही कार्यक्रमहरूमा समिति संस्थागत भइसके पछाडि त्यही संस्थागत कार्यक्रमहरूमा चाहिँ भेट भएर चिनजान हुन थाल्यो।
यो गीतको सहकार्य चाहिँ कसरी जुड्यो तपाईँहरूको?
त्यही हामी एकदमै एकले अर्कालाई एकदमै रेस्पेक्ट गर्छौँ, उहाँले पनि मलाई एकदमै रेस्पेक्ट गर्छिन्छ, म त्यस्तै रेस्पेक्ट गर्छु।
तर फेरि उहाँलाई मैले ठ्याक्कै चिनेको चाहिँ लाग्छ एक वर्ष जस्तो चाहिँ भयो कि, तर उहाँ समिति हामी भएको, तर क्लोज चाहिँ एकअर्कालाई उहाँले पनि मलाई चिन्ने, मैले उहाँलाई चिन्ने, त्यो चिन्ने।
चिन्ने, तर बोलचाल चाहिँ थिएन।
हामी एउटा त्यो प्रिन्टको विषयमा, कार्यक्रमको विषयमा सायद उहाँ पनि एउटा त्यो उसमा जानुभएको थियो होइन, त्यहाँ पनि मेरो गीत ठ्याक्कै त्यति बेला आइरहेको थियो कि राई समाल दाईसँग। अनि त्यति बेला हाम्रो अरू अग्रज दाईहरू अरू पनि हुन्थ्यो, अनि त्यहाँ मेरो गीतको कुरा चल्यो, उहाँ पनि त्यहीँ भइसिन्थ्यो। त्यहाँ भइसकेपछि म हाम्रो एउटा संस्थाको कार्यक्रमको तयारीमा थिएँ। त्यति बेला मलाई एउटा हलहरू के के चाहिरहेको थियो कि, अनि त्योमा उहाँले हेल्प गरिदिनु भएको थियो कि, त्यो दोहोरी साँझको जुन हामीले कार्यक्रम गर्नु पर्थ्यो उहाँहरूको त्यो अब राम्रो लिङ्क भएको हुनाले म भनिदिउँला चिन्ता नगरिसियो भन्नुभयो। अनि त्यो उहाँको एउटा बोल्ने कला शैली पनि अब आइसियो खाइसियो बसिसियो भन्ने अब साई ठकुरीको भाषा बवाल छ कि उहाँको फेरि होइन।
हो हो हो,
हजुरले पनि त्यस्तै भन्छन्छ।
त्यो मैले उहाँसँग बोल्दै गर्दा मैले अलिअलि सिक्ने प्रयास चाहिँ गरिरहेको छु।
हजुर।
अनि त्यो भइसकेपछि त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँलाई अलिकति बढी चिन्ने थालेको हो। त्यसपछि हामी साथी बन्यौँ। अनि कहिलेकाहीँ प्रोग्रामहरूमा भेट्दाखेरि सचिवज्यू नमस्ते भन्ने, उहाँले मैले उहाँलाई नमस्ते भन्ने एउटा त्यो चाहिँ भएको खास।
ओके, विशालजी चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो भन्दा पहिला? अब उहाँ त कन्ट्रोभर्सी किङ होइन, योभन्दा अगाडि पनि एउटा गीत मार्फत त यति धेरै चर्चामा आउनुभयो र धेरैवटा सङ्घ संस्थाहरूले उहाँको गीतलाई बहिष्कार पनि गर्नुभयो। दुःख लाग्छ आज, किनभने यस्तो राम्रो सर्जक आज फेरि यस्तो राम्रो गीत आउनलाई रहेछ होइन, त्यो बेलाको टाइमिङ नै त्यस्तो रहेको थियो। तपाईँले चाहिँ स्पेसली कसरी चिन्नुहुन्थ्यो उहाँलाई?
मैले उहाँलाई वास्तवमै भन्नुपर्दा त्यही संस्थाको हिसाबले सचिव सचिव भनेर चिनिरहेँ पहिला, अनि हाम्रो बोलचालै थिएन, हामी फेसबुकमा एड पनि रहेनछौँ। अनि त्यसपछि त्यही एउटा कार्यक्रममा, त्यसरी कार्यक्रम भन्दा नि एउटा नर्मली साइबरमा हाम्रो भेट भयो। भेट भइसके पछाडि पछि फर्स्ट डे नै म उहाँसँग उहाँको बाइकमा चढेर त्यो हलमा पुर्याइदिएँ, निर्माया दोहोरी साँझ भन्ने कमलादीमा। त्यसपछि हामी त्यो बाइकमै फर्केर रिटर्न भयौँ। अनि त्यसपछि उहाँलाई पनि बिस्तारै म प्रति पोजिटिभ सेन्सहरू भयो होला र मलाई पनि पोजिटिभ, मलाई चाहिँ यति के मात्रै सोचेँ मैले दिमागमा भने, जस्तै कमलादी समिति पनि मेरै प्रतिष्ठान हो, मेरै संस्था हो, हामी जताबाट जोडिए पनि हामी एउटै संस्थाभित्र छौँ भन्ने मात्रै फिल भयो। जस्तै कस्तो छ भने त्यो हाम्रो समिति बसपार समिति, ठमेल समिति, कमलादी समिति भन्ने त छ नै एउटा, तर त्यो भित्र पनि त्यो सबै जोडेर फेरि हामी त एउटा भोलि हाम्रो टार्गेट त केन्द्र नै हो नि त।
हो, हो।
त्यो भएको हिसाबले संस्था एउटै हो भन्ने हिसाबले हेल्प चाहिँ गर्नै पर्छ भन्ने हिसाबले म त्यहाँ हेल्प गरेँ।
फेरि म त्यति बेला नै बिजी बिजी नै हुन्थेँ, अलिक बिजी नै थिएँ। अनि बिजी बिजी नै अनि पछि तिजको कार्यक्रमहरू यस्तै यस्तै के के कार्यक्रममा बिजी भएँ। बिचमा म थाइल्यान्डतिर कता कता गएँ। अनि त्यसपछि उहाँसँग अलिकति कन्ट्याक्टलेस पनि भइहाल्यो। पछि फेरि रिटर्न भइसके पछाडि अनि यस्तै संस्थागत कार्यक्रमहरूमा भेट भयो। तर मैले उहाँको त्यो गीत चाहिँ वास्तवमै सुनेको थिइनँ। अहिले पनि मैले त्यो गीत फुल वाच नै गरेको छैन है, नगरेको कुरा चाहिँ सुनेको थिइनँ। पछि म एकचोटि हाम्रो पनि त्यो लाइभ दोहोरीमा यस्तै विकृति विसङ्गतिको विषयमा अध्यक्षज्यूले कुरा उठाइसकेको थियो। अनि त्यो विषयमा हाम्रो लाइभ दोहोरीमा पनि दुई चारजना केसहरू चिठीहरू आएको थियो। अनि हामी संस्थामा केन्द्रमा गएका थियौँ। अनि हाम्रो 9 वटा समितिको सचिवहरूको एउटा मिटिङ थियो। अनि त्यो मिटिङमा म उहाँ माथि गएको थिएँ। जाँदाखेरि हजुर पनि होइसिन्थ्यो सायद त्यही सचिवको मिटिङमा।
म त गएन कि जस्तो लाग्छ, गएँ गएन ठ्याक्कै याद भएन।
9 वटा समितिको जो समन्वय समितिको मिटिङ थियो, 9 वटा समितिहरूको सचिवको मिटिङमा अनि उहाँलाई चिठी आएको कुरा मैले थाहा पाएँ। अनि को को पढ्नु भएको छ भन्ने सुन्दाखेरि हामी दाईको घन्टो क्या यस्तै के के सुने। अनि पछि को होइसिँदो रहेछ फेरि त्यो मान्छे उहाँ व्यक्ति हो भन्ने पनि मलाई थाहा छैन। अनि कमलादीको हो रे, कमलादीको हो रे भन्ने चाहिँ सुने। पछि अनि उहाँले एकचोटि ठ्याक्कै त्यही बेलामा होला रिल्स अपलोड गरेछु। अनि धेरै माया गरिदिनु भएको छ के के भनेर एउटा रिल्स अपलोड गरेछु। अनि मैले उहाँ होइसिँदो रहेछ भन्ने भयो। मैले सायद लाग्छ मैले अहिले पनि त्यो गीत सर्च गरेर हेरेको छैन होला।
ओके, त्यो बहिष्कारलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? योभन्दा पहिला आएको होइन यो गीत को शब्दमा भन्दा पनि गीतमा देखाएका केही दृश्यहरूले गर्दाखेरि चाहिँ एकदमै आपत्तिजनक रहेको थियो होइन। प्रतिष्ठान स्वयंले पनि तपाईँलाई चिठी काटेको थियो भने हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि यो गीत नबजाउने भनेर बहिष्कारसम्ममा पुगेका थियौँ होइन। सो कसरी लिनुभएको थियो तपाईँले?
यस्तो हो, अब मैले भने नि अब सुरुवाती कामहरू मैले पहिलादेखि नै केही न केही गीतमा केही न केही फरक फरक गर्दै गइरहेको हुन्छु। अब फरक गर्ने भन्नाले मैले त्यही तरिकाले मैले त्यो भिडियोमा पनि साँच्चीकै भन्ने हो भने त्यो पुरै त्यस्तो अपच्या सिनहरू राख्न त सकेको थिएन, तर मेरो जुन डान्सको स्टेप थियो त्यो स्टेपको अर्थ चाहिँ अनर्थ थियो कि होइन, त्यसले देखाउन खोजेको कुरा अलिक भिन्न थियो जुन हाम्रो समाजका लागि राम्रो थिएन। त्यही भएरै सबैले गाली बर्साउनु भयो, गाली सँगसँगै मलाई पनि हेरिदिनु भयो, चिनिदिनु भयो। तर मैले त्यो कुरा गल्ती गरेको हो, त्यसलाई मैले आजै सबैसँग जतिको मन दुखाएको छु यसका लागि क्षमा चाहन्छु। अवश्य पनि यस्ता कुराहरू मन दुखाउने, मन तपाईँहरूलाई अप्ठ्यारो पार्ने कामहरू गर्ने छैन। तर साँच्चीकै भन्ने हो भने धेरै मेरो अग्रज दाइहरूले भेटेर पनि तिम्रो आवाज राम्रो छ, तिम्रो सिर्जना राम्रो छ, सबै कुरा राम्रो छ, यस्तो खाइलाग्दो ज्यान छ भन्नु, अनि तिमी त्यस्तो किन गर्छौ बाबु, तिमी राम्रो सफल हुन्छौ, नआत्तियौ भनेर सम्झाउनु भएको छ धेरै दाइहरूले। त्यो पनि मनन गरेँ। पछि मैले त्यो दृश्यलाई हटाइसकेँ।
तपाईँलाई पछुतो चाहिँ छ कि छैन त्योप्रति?
छ नि, किन नहुनु, अब पशु त त्यत्रो गल्ती गरेको छ अनि त्यत्रो मैले गाली पाएको छु अनि त्यो मैले गलत गरेरै गाली पाएको छु नि होइन र, राम्रो कुरालाई त कसैले पनि गाली गर्दैन होइन, पशु त अवश्य छ नि। त्यही भएर त मैले क्षमा छ। यदि अझै पनि मलाई अब त्यो तरिकाले हेर्नु भएको छ भने प्लिज बिर्सिनुहोस्, म तपाईँहरूको चित्त दुखाउने काम गर्ने छैन।
अहिले त दर्याम दर्यामले पुरै ज्ञानी बनाइसक्यो।
अब यस्तो राम्रो गीत चल्यो होला फेरि मैले राम्रै कुरा गर्नु पऱ्यो नि।
ओके, दर्याम दर्यामले त्यो सबै चिजलाई कभरेज गरेको छ।
दर्याम दर्यामले ज्ञानी बनाइ। हजुर।
एकदमै धेरै विकृति भयो होइन, दोहोरी गायक नै भन्न मिल्दैन भन्नेसम्मका पनि कुराहरू आए त्यति बेला है। सबैलाई तपाईँले स्वीकार्नुभयो?
स्वीकार्नु नस्वीकारे नि के गर्ने त नि, स्वीकार्नु त परिहाल्यो होइन। त्यसपछि त्यो विवाद आइसकेपछि मैले त्यो दृश्यलाई चाहिँ गीतबाट चाहिँ त्यसलाई मैले हटाएको छु। अनि बाँकी त त्यस्तो अरू शब्दहरू पनि त्यस्तो नराम्रो थिएनन्, राम्रो थिए।
हजुर,
गीतलाई जो इन्जोय लिनु भएको छ, ट्रोल बनाएका छन्, कमेडीमा कमेडी गर्ने मान्छेहरूलाई झन् विशेष बनेको छ यो गीत, खुराक बनेको छ, त्यही हो।
विशेष खुराक बनाएको छ होइन। ओके, अब जस्तो यो दर्याम दर्याम गीतमा पनि तपाईँले हिन्दी गाउनुभएको छ होइन, भेगी भेगी रातोमै मिठी मिठी बातोमै।
रातों में मीठी मीठी बातों में।
अब दोहोरी गीतमा यो हिन्दी किन भन्ने पनि थियो।
यस्तो छ, दोहोरी गीतमा हिन्दी त जे होस् अलि मैले बढी नै युज गरेको छु होला, त्यो म भन्छु। तर हाम्रो अग्रज दाइहरूका गीतहरूमा पनि तपाईँले हिन्दी वर्डिङहरू भेटाउनुहुन्छ, इङ्ग्लिस शब्दहरू भेटाउनुहुन्छ। त्यो त म मात्रै यसले गरेको होइन, तर मैले अरूको भन्दा अलिक बढी नै युज गरिदिएँ कि भन्ने मात्रै होला। तर हिन्दी इङ्ग्लिस पनि त बाहिरकै शब्द हो होइन। अब त्यो इङ्ग्लिस युज गर्न मिल्ने, हिन्दी युज गर्न नमिल्ने भन्ने त होइन। अब यो फेरि के हो भन्दाखेरि पब्लिकले यो कुरालाई मन पराइदिएको शब्द हो नि त। भिगी भिगी सन्दीप भाइले यो गीतको जुन मादलमा जुन गाएर उहाँले एउटा पब्लिक गर्नुभयो, त्यस उहाँहरूको रिभ्यूलाई मैले चेक गरेर राखेको शब्द हो। नत्र मैले त्यत्रो शब्दहरू, मैले त्यति राम्रो राम्रो शब्दहरू बनाएको छु, एउटा शब्द बनाउन सक्थेन त, सकिहाल्थेँ नि, मजाले सक्छु नि होइन, सक्थेँ। तर त्यो पब्लिकले नै रुचाइदिइरहेको थियो कि त्यो वर्डिङलाई चाहिँ, अनि मलाई हटाउनु हुन्न भनेर मात्रै राखिदियो।
ओके,
एकचोटि त लाग्थ्यो मैले यो नराखौँ कि जस्तो, तर जुन साथीहरूले अब मेरो पनि अब यो काम गर्दै गर्दाखेरि एरेन्जको मिक्सिङदेखि सन्दीप भाइसँग सबैसँग सल्लाह गर्दाखेरि यो शब्द राखौँ भन्नुभयो, ओके भनेर राखे।
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
होइन, अब यो मकै बारी दर्याम दर्यामलाई नै क्लोज गरौँ। जस्तो लामो समय भयो तपाईँ लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, दोहोरी साज हुँदै होइन, कतिवटा दोहोरीमा लगानी गर्दै, कतिवटा स्टाफहरूलाई तपाईँले काम दिँदै आज सुषमा साई ठकुरी बन्नुभएको छ। असाध्यै मिठो छ तपाईँको स्वर, एकदमै धेरै गीतहरू पनि गरिसक्नु भएको छ, आफ्नै लगानीमा पनि कति धेरै गीतहरू निकाल्नु भएको छ। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ परिवारको रेस्पोन्स चाहिँ कस्तो छ, अथवा यो गीत अहिले यसरी बजारमा यतिका धेरै चर्चा भइराख्दाखेरि होइन, अब आमाको अनि फ्यामिलीहरूको चाहिँ कस्तो छ रेस्पोन्स तपाईँलाई?
अहिले अब योभन्दा अगाडि त ठिकै नै हो, अब ठिकै ठिकै नै। अब खासै गाउँमा मुवाले चाहिँ गाउँमा त त्यति नेटहरू नहुने, त्यो भएको हिसाबले अरू अरूले देखाइदिएछ भने मात्रै हेर्छिने हो। अब दाजी, एउटा दाजी बाहिर होइसिन्छ, दाजीले अहिलेको गीत सेयर गरिरहेको थियो, मैले देखेको थिएँ। अनि भाउजूहरू सबै फ्यामिली पोखरातिरै, खै सुनिसकेको छ कि सुनिसकेको छैन, त्यस्तो केही आएको छैन क्यारे, केही भन्नु
यो त सुखको कुरा हो कि दुःखको कुरा हो कि यस्तो यत्रो गीत चल्दाखेरि सुन्दै नसुन्ने भनेपछि त है।
खै के छ थाहा छैन, I don't know मलाई।
ओके, बुवालाई चाहिँ विशेष कतिको सम्झिराख्नु भएको छ यो अवस्थामा अहिले?
बुवालाई हिजो एकदमै धेरै मिस गरेँ, अनि हिजो मैले कहीँ टाइम नदिएर दिनभरि रुने काम भयो। अनि ठिकै छ, यस्तै छ।
किनकि तपाईँले आफ्नो गीतमा पनि एकदम धेरै मेन्सन गरिराख्नु भएको हुन्छ नि होइन, बुवाको आशीर्वाद भनेर।
बुवाको त मैले आशीर्वाद मेरो एल्बममा चाहिँ मेरो युट्युबबाट जाने गीतहरूमा पहिला चाहिँ बुवाको आशीर्वाद हुन्छ।
कति वर्ष भयो?
अनि आमाको आशीर्वाद चाहिँ किन नहुने? बुवा आमाकै आशीर्वाद हुनुपर्ने होइन र? के कुरा अर्कै छ कि के हो यहाँ फेरि?
हुन्छ हुन्छ, होइन हुन्छ बुवाको आशीर्वाद पनि, तर बुवा चाहिँ स्वर्गीय हुनुभएको भएर अलि जो हुनुहुन्न उहाँको चाहिँ बढी हुन्छ।
ए ए त्यही त, मैले त के रहेछ भन्नुभयो त है।
कति वर्ष भयो टाढिनु भएको बुवा तपाईँहरूबाट?
बुवा त म 4 क्लासमा पढ्थेँ कि,
ए, धेरै सम्झना छैन।
धेरै सम्झना छैन। त्यो पहिला पनि इन्डियातिर होइसिन्थ्यो, अनि बिचमा 5-6 महिना मात्रै आइसक्यो गाउँ, अनि त्यसपछि त्यति धेरै याद छैन।
भनेपछि आमाको सङ्घर्ष चाहिँ एकदमै ठुलो छ तपाईँहरूलाई हुर्काउनको लागि।
एकदम
आमालाई त स्ट्रङ नै मान्नु पऱ्यो नि त त्यो अर्थमा।
एकदमै एकदम
केही छ आज आमालाई तपाईँले भन्नुपर्ने? किनकि तपाईँ पनि आमा बनिसक्नु भएको छ, तपाईँको श्रीमानको कति धेरै सपोर्ट छ, म तपाईँसँग पर्सनल नजिक भएको भएर मलाई थाहा छ होइन, भेनाले कति धेरै तपाईँलाई एकदमै फ्रिडम छोडिदिनु भएको छ, तपाईँलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुभएको छ, तपाईँको छोराले तपाईँलाई कति धेरै हेल्प गर्नुहुन्छ त्यो मलाई थाहा छ। स्पेसली आमालाई केही छ आज भन्नुपर्ने तपाईँले?
एकदमै thank you so much, यति राम्रो छोरी जन्माइदिनु भयो। Thank you.
अरू केही भन्नुहुन्न?
यति नै।
ओके, आमा बनिसकेपछि आमाको महत्त्व चाहिँ एकदमै धेरै बढ्छ अरे होइन, तपाईँलाई पनि त्यस्तै हुन्छ?
हजुर, म त बाटोमा कसैले बच्चा पिट्यो भने झगडा गर्छु, त्यो आफूले फिल गरेको भएर बुवा आमाको माया त्यति महत्त्व हुन्छ। बाटोमा अस्ति नै एकजना बच्चा एक्सिडेन्ट भएको मेरो अगाडि, अनि म छिटछिटो बाइकबाट झरेर त्यो बच्चा सँगसँगै रोएँ। बिचरा मम्मी पनि त्यो हस्पिटल जानको लागि लिएर आइस, त्यो हस्पिटल जानको लागि कसैलाई खाना पुर्याउनको लागि आउँदै हुनुहुँदो रहेछ, बिजी महलको अगाडि एक्सिडेन्ट भएको। अनि म बाइकबाट फुत्त झरेर बच्चा समातेर बसेँ। एकदम माया लाग्छ बच्चा, म कहिले मेरो बच्चाको उठ्दिनँ, नेभर। थर्काउन चाहिँ थर्काउँछु, डराउँछ मसँग ठुलो आवाज गर्ने बित्तिकै।
एकदमै संस्कारी हुनुहुन्छ नि तपाईँको छोरा होइन?
बाबु एकदमै ज्ञानी। सायद आमाहरू सबै आमाहरू त आमा बन्न पाउनु नै सौभाग्य हो, तर त्यो सौभाग्यबाट पनि अझै महासौभाग्य चाहिँ मेरो होला, किनकि मेरो बच्चा त्यस्तो ज्ञानी छ, असल छ आजसम्म। भोलि हेरौँ,
श्रीमानले के भन्नुभयो विशेष तपाईँलाई यो गीत आइसके पश्चात? अब श्रीमानको त अघि पनि मैले कुराकानी गरिहालेँ होइन, कति धेरै तपाईँलाई यस्तो फ्रिडम छोडिदिनु भएको छ, यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँलाई, त्यही कारणले गर्दा पनि तपाईँको नाम अहिलेसम्म पनि छ, सुषमा साई ठकुरी भनेपछि ए राम्रो गीत गाउने गायिका हो भन्ने एउटा छाप तपाईँले बनाउनु भएको छ। के भन्नुभयो उहाँले स्पेसली यो गीत आएपछि?
खै उहाँले पनि सुनेको छैन कि के रेस्पोन्सै छैन, बिजी बिजी भइसकेर होला। हाम्रो आफ्नै गाडी छ, अनि ड्राइभरहरू राख्दाखेरि एकदमै लथालिङ्ग हुने, अनि उहाँ धेरै वर्षदेखि बाहिर होइसिन्थ्यो, अहिले चाहिँ आएर स्कर्पियो किनिसकेको छ, अनि त्यही भएर आफै पनि ड्राइभिङमा भएर पनि बिजी होइसिन्छ होला।
अहिले नेपाली हुनुहुन्छ?
अहिले नेपालमै होइसिन्छ।
भेटघाटै छैन अहिले?
छ, अस्ति हाम्रो ठ्याक्कै गीत रिलिज हुने बेला आइसकेको थियो, त्यति बेला गीत त्यस्तो यस्तो चर्चामा थिएन। त्यसपछि अहिले पनि त्यही फोनमा कुरा हुन्छ, आइहाल्यो, बिहानमा एकचोटि बेलुकामा एकचोटि, त्यति गुड मर्निङ गुड नाइट।
ओहो, फेरि यो अर्थमा त दर्शकहरूले फेरि अर्कै बुझ्नु होला, सम्बन्ध राम्रो छैन कि पनि भन्नु होला फेरि।
होइन मतलब के यस्तो हुँदो रहेछ, टाढा हुँदाखेरि विदेश हुँदाखेरि एकछिन टाइम निकालेर पनि 1-1.5 घन्टा 2 घन्टा भिडियो कल गर्ने बस्ने, म अरू कामहरूमै म व्यस्त हुँदा पनि उतातिर पनि उहाँ व्यस्त भइसिँदा नि भिडियो कल भएर नि नेपालमा चाहिँ भिडियो कल त्यति नहुने क्या, फोनमा डाइरेक्ट नम्बर हुने होइन, अनि यसो गुड मर्निङ भन्यो सकियो, बेलुका पनि ल ठिक छ नि ठिक छ भने सकियो कि, किनभने उहाँ आफ्नै काममा रफ्तार व्यस्त भइसिन्छ, किनभने मुस्ताङबाट पोखरा धेरै जस्तो, अनि फेरि पोखराबाट पाथिभरा धेरै जस्तो, बिचरा टोटली ड्राइभमा हो नि त, अनि आफै ड्राइभ गर्ने भएपछि त फोन हेर्न एकदमै उस हुन्छ, अनि मैले पनि गाली गरिराखेको हुन्छु, फोन हेर्न एकदमै कम गर्नुपर्छ नि त, फेरि नेपालको बाटो यस्तो छ, अनि त्यो भएको हिसाबले नि हामी त्यति भिडियो कलै हुँदैन, अनि त्यो भएको भएर पनि होला गीतहरू खै सुन्न त सुन्छ होला, केही भन्छ छैन।
के कस्तो इनोसेन्ट जवाफ के तपाईँको।
ए हेर्नुपर्छ है हजुरले बुढो।
लिङ्क पठाइदिनु पऱ्यो कि आमाले हेरेर है।
लिङ्क पठाइदिन पर्यो नभए। ओके, विशालजीतर्फ लाग्न चाहे। अब तपाईँलाई धेरैले खोज्नु भएको छ, तर तपाईँको बारेमा त्यति धेरै दर्शकहरूलाई थाहा छैन। अब ठ्याक्कै सोधिहालेँ, तपाईँ पनि म्यारिड हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ अथवा के छ, अलिकति फ्यामिलीको बारेमा थोरै भनिदिनुहोस् न।
अब यो बारेमा स्किप नै गरौँ है, यो बारेमा स्किप नै गरौँ, बिस्तारै थाहा पाइहाल्छ। अरू विषयमा जाउँ त,
फ्यामिलीको कुरामा नजाउँ।
नजाउँ अहिले।
ओके, के हो खोइ तपाईँलाई थाहा होला।
हामी जान, मलाई त केही थाहा हुँदैन के, हजुरहरूसँगबाट मिडियाको तरिकाले पनि बिन्दाजी भन्ने त्यो कुरा हुन्छ होला, मसँग त्यति हुँदैन के। अहिले यो गीतको कारणले गर्दा मात्रै हो, त्यो पनि हामी व्यक्तिगत रूपमा त रिसारिस गरिराखेका हुन्छौँ। अब जस्तै आजको यो इन्टरभ्यूमा पनि मैले टाइम लेट गरेँ, अघि गाली गरिराखेको थियो होइन, अनि अस्तिको इन्टरभ्यूमा उहाँले अलि लेट गरिस्यो, म बाटोमा कुर्न पऱ्यो, मलाई गाह्रो भयो होइन। अनि त्यो भएको हिसाबले हामी त झगडै गरिरहन्छौँ। अब मैले अस्ति पनि भनेको छु, करोड क्लबमा पुग्दा चाहिँ यो सबै हामी अझै धेरै इन्जोय गर्छौँ होइन।
इन्जोय गर्छौँ अहिले हामी, इन्जोयमा छौँ, इन्जोयमै रमाउँ। अब अहिले मकै बारी दर्याम दर्यामले देशव्यापी रमाइलो दिइरहेछ, हामीलाई मात्र होइन अरू सुन्ने मान्छेलाई पनि पीडा टेन्सन तनाव
अब देशव्यापी मात्रै होइन विश्वव्यापी हुनु पर्यो भन्छु म चाहिँ।
विश्व हो। फेरि उता बाहिरबाट पनि विश्वव्यापी त अलिअलि भइरहेछ है।
ओहो।
त्यो कतारतिरबाट जापानतिरको मान्छेहरूले उता तपाईँको अब युकेतिर कता कता बस्ने दाइहरूले ल है राम्रो गरिरहेछ है, केटाले मार्बेल लिइरहेछ।
भइरहेछ, धेरै कन्ट्रीहरूमा बजिरहेछ। युरोपमा मेरो साथी खाना खान गइस अरे, अनि रेस्टुरेन्टमा बजिरहेको थियो अरे कि।
वाह, एकदमै राम्रो कुरा हो नि त यो।
एकदम।
त्यो जापानमा पनि अस्ति भर्खरै त्यही मेरो काम गर्ने एउटा दोहोरीमा साथी हुनुहुन्छ, उहाँले पनि मजाले गीत बजाएर मलाई पठाइरहनु भएको थियो कि राम्रो छ भनेर। यहाँको नेपालको दोहोरी साँझहरूमा त अब छ्यापछ्याप्टे नै छैन, तपाईँले पनि आइरहन्छ होला भिडियो त्यो चक्क टक्क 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 भएर।
ए दोहोरीको त
ओके, अब थोरै दैलेखतर्फ म लाग्न चाहन्छु। तपाईँको जन्मस्थान, परिवारमा चाहिँ को को हुनुहुन्छ, तपाईँको पर्सनल पाटोलाई छोडेर?
हजुर, मेरो सबै हुनुहुन्छ, बुबा आमा दाइ भाइ सब, म पुरै पुरा फ्यामिली कम्प्लिट भएको मान्छे हो।
ओके, के छ रेस्पोन्स उहाँहरूको?
उहाँहरूको त सब एकदम ह्याप्पी हुनुहुन्छ, सबले फोन गर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ अनि एकदम खुसी हुनुहुन्छ
खुसी हुनुहुन्छ। केही छ आज स्पेसली भन्नु भने उहाँलाई, अब योभन्दा पहिलाका?
उहाँहरूलाई। अब मेरो बुढो आमाले मेरो सफलता कुरेर बस्नु भएको थियो, अस्तिकोचोटि घर यहाँ काठमाडौँ आउनुभएको थियो। अनि त्यति बेला मलाई एउटा कुरा के भन्नुभयो भन्दाखेरि आमाले के अरे सबै भाइरल भएन भन्छन् विशाल, तँ चाहिँ तेरो त्यही भाइरल साइरल केही भएन कि क्या हो भनेर गाउँका मान्छेले कुरा गर्छन् भन्नुभयो कि। अनि त्यो कुराले यस्तो मनमा हानेको थियो मलाई होइन। अनि अब होइन आमा, म एक दिन पालो आउँछ मेरो पनि, चिन्ता नगर्नुहोस् होइन, म तपाईँ मर्नुभन्दा तपाईँको आयु तपाईँको जुन छ तपाईँलाई केही नहोस् र एक दिन तपाईँको छोरा राम्रो गरेर देखाउँछ, चिन्ता नगर्नुहोस्, म राम्रै भइरहेछ, म राम्रै ठिक छु, राम्रै छु, चिन्ता नगर्नुहोस् भन्ने कुराले भएको थियो।
हजुर।
अनि त्यति बेला चाहिँ आमाले त्यो भनेको कुरा चाहिँ मलाई एकदम घोचेको थियो। अस्ति 2 महिना अगाडि जानुभयो हो, अनि त्यही भन्ने कि। अनि अब कहिलेकाहीँ पुसाइँहरू घरतिर आउँदाखेरि होइन, अब मामातिर गएर ए विशाल कलाकार त्यहाँ लाग्यो यत्रो 8-10 वर्ष भइगयो, त्यसको गीत त खासै भाइरल भएन नि क्या हो भन्ने। होइन कहिलेकाहीँ आमालाई पनि नराम्रो तरिकाले बोले जस्तो कि ए त्यो केही गर्न सकेको छैन त्यसले होइन भन्ने टाइपले त्यसो बोल्छन् क्या। अनि आमाले त्यो अस्ति त्यो कुरा भन्नुभयो कि, अनि मलाई यहाँ काठमाडौँ आइसकेपछि अनि गीतहरू मैले त्यो बेला पनि गरेर आएको थिएँ नि त, एक दुईवटा गीतहरू गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ त्यो उहाँलाई केही बोलेन मैले, त्यो के भन्नु होइन, होइन आमा मेरो राम्रो भयो, उहाँलाई फेरि झन् चिन्ता हुनसक्छ नि त, म चलेकै छैन, मलाई कसैले के गरेको छैन भन्दाखेरि झन् अप्ठ्यारो हुनसक्छ भनेर आमा राम्रो भएको छ, मलाई सबै कुरा ठिक छ भनेर उहाँलाई सम्झाएको थिएँ। अनि अहिले त गाउँमा त मैले फोन गर्नै पर्दैन, सबले विशाल दाईको गीत हिट छ भनेर भाइहरूले पुऱ्याइदिएका छन्, अब सबले गरिदिएका छन् त्यो
भनेर भन्नुहुन्छ। ओके, अब जस्तो स्ट्रगलको टाइम कम्पेयर गर्ने हो भने तपाईँहरू दुईजना मध्ये सुषमा दिदी अलि अग्रज हुनुहुन्छ होइन सायद, कि उस्ता उस्तै हो?
खै
मेरो 75 सालको एल्बम हो के अरे फर्स्ट एल्बम।
त्यसै मैले अगाडि छु होला।
ए भनेपछि त तपाईँको त एक दशक लगभग
मेरो त एक दशकै हुन थालेछ। मेरो फर्स्ट गीत नै प्रकाश सरको दाई भर्खर लब लब चल्ने चल्ने क्रममा हुनुहुन्थ्यो कि उहाँ त्यस्तो पपुलर पनि भइसक्नु भएको थिएन प्रकाश सरको दाई होइन, उहाँले खेल्नु भएको छ।
लगभग हुन थाल्यो।
अनि हाम्रो दिपा विष्णु
विष्णु माझीसँग तपाईँले गाउनुभएको छ।
विष्णु माझी चाहिँ दिदीसँग दुईवटा गीत गाएको छु मैले होइन।
ओहो हो हो।
अनि के अरे प्रकाश सपुत दाई भर्खर चलिरहने जो टाइममा हुनुहुन्थ्यो क्या उहाँ, त्यस्तो पिरियडमा उहाँलाई मैले त्यो गीतमा हाम्रो खेलाइदिनु भएको थियो। म त्यो भिडियोमा पनि मैले आफैले लगानी गरेँ होइन, मैले अडियो बनाएर छोडेर गएको थिएँ। गीत मन पराएर आलाप रेकर्डिङ स्टुडियोमा छ त्यो गीतको भ्युज अझै पनि 3000 है कति छ। म हेर्छु बेला बेलामा है, त्यो आज काहीँ म चलेन त्यो गीत पनि चलियो कि भन्ने लागेर हेर्छु।
ए
अनि हाम्रो स्वर्गीय दिपा बेसीज्यूले खेल्नु भएको छ, उहाँलाई पनि धेरै सम्झना।
हो, दुर्गेश थापा नचाउनु भएको छ तपाईँले होइन आफैले?
दुर्गेश थापा दाइले खेल्नु भएको त्यो गीत त जो पश्चिमतिर मेरा कुरा काट्नेको म त घाँटी काट्ने भन्ने गीत गरेको थिएँ। जस मेरो पश्चिमतिर चाहिँ चल्या है त्यो गीत चाहिँ, फेरि म नचले पनि त्यो गीत चाहिँ चलेको थियो कि मेरो जुन पश्चिमेली भेग छ त्योतिरको जुन होर्डिङहरू मैले बनाएको छु त्यो त्यहाँतिर चाहिँ अहिले पनि चलेको थियो।
ओके, अब काठमाडौँको स्ट्रगलको कुराकानी गरौँ तपाईँहरू दुवैजनासँग। कतिको गाह्रो भयो काठमाडौँमा सर्भाइभ हुन, त्यो व्यक्तिगत पाटोलाई छोडेर यो विशुद्ध गीत सङ्गीतमा यो टिक्न अथवा जम्न रम्न कतिको सङ्घर्ष गर्नु पर्यो सुषमाजीले?
मैले काठमाडौँमा त मलाई त्यति गाह्रो भएन, पोखरा चाहिँ गाह्रो भयो। किनकि म त पहिला पोखरा बसेर पहिला तनहुँबाट कलाकारिता तनहुँबाट लागेँ, त्यसपछि तनहुँबाट पोखरा गएँ। पोखरा अब दोहोरी साँझमा काम गर्नुपर्छ, केही सिक्नुपर्छ भनेर पोखरा गएँ। पोखरामा चाहिँ लास्टै हेपाएँ दोहोरीहरूमा, खाना खाने बेलामा टिप्स त्यहाँ चाहिँ 11 बजे बन्द हुन्थ्यो दोहोरी। अनि 11 बजे बन्द भइसके पछाडि टिप्स र खाना एकैचोटि हुन्थ्यो कि। अनि त्यस पछाडि ठ्याक्क खाना खान लाउँदाखेरि टिप्स यसरी टेबलमा फालिदिएको चिजहरू याद छ, एउटा हातले यसरी पैसा तान्ने र एउटा हातले भात तानेको याद छ।
ओहो।
काठमाडौँमा चाहिँ त्यो भएन, किनकि म पोखरामा स्थापित दोहोरी साँझहरूको लागि लायक चाहिँ भइसकेको थिएँ। त्यतै त्यतै सिकेर त्यतै त्यतै ट्यालेन्टहरू भइसकेको। अब किनभने पहिला त पोखरामा त छोप्न मात्रै पाइन्थ्यो, लिड गर्नै पाइन्थेन। काठमाडौँ आएपछि त म सिधै ठमेलमा पोखरा दोहोरीमा काम गरेँ। अनि मलाई एक हप्ता अगाडिदेखि नै जागिर फिक्स भइसकेको थियो। अनि म सिधै आएँ, सिधै अनि एक दुई दिन मात्रै मैले गीत गाउने पछाडि बस्ने गरेँ। त्यसपछि म त अनाउन्स गरिहालेँ,
अहिले पनि चलाउनुहुन्छ?
म कार्यक्रम पनि चलाउँछु हजुर।
हो हो हो।
अनि त्यो भएको हिसाबले प्रोग्रामहरू अनाउन्समेन्ट गरिहालेँ। अनि त्यो भएपछि साउनीहरूले लेडिज मात्रै साउनी होसिन्थ्यो अनि एकदमै रुचाउने। अनि त्यहाँ केही समय काम गरेँ। पछि फेरि हाम्रो बबिता बानिया जेरी दिजूले आउनै पर्छ भनिसकेपछि फेरि बबिता दिजूको दोहोरीमा चाहनामा काम गरेँ। केही समय 4-5 महिना 4-5 महिना दुईटै दोहोरीमा काम गरेँ। पछि त्यत्तिकै त्यत्तिकै ब्याक भयो। फेरि केही समय अगाडि राजधानी दोहोरीमा सेयरको हिसाबमा बसेको थियौँ।
हो हो।
अनि त्यहाँ पनि त्यही 3-4 महिना 4-5 महिना जति गएँ। पछि म बाहिर सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, फेरि पछि दुबई, फेरि बिचमा थाइल्यान्ड हिँडेको हिँडे गरिसकेपछि समयहरूले पनि त्यस्तो साथ दिएन अनि मैले दोहोरी छोडेँ।
अहिले चाहिँ विशुद्ध तपाईँ एल्बम र प्रोग्राममा मात्रै बिजी हुनुहुन्छ?
अहिले पनि हजुर हजुर एल्बम र प्रोग्राममा त्यहाँ सेयर चाहिँ छ।
ओके।
अहिले पनि आफूले पेमेन्ट गरेको ब्यालेन्सहरू चाहिँ रिटर्न हुँदैछ बिस्तारै।
अब दोहोरी साँझमा चाहिँ नगर्ने काम?
अब थाहा छैन, हेर्दै जाउँ। कस्तो रहर लाग्छ मलाई त। अलिकति टाइम 2 बजेसम्म ढिला भयो, 2-3 बजे 4 बजेसम्म हुन्छ नि त अहिले त उस्तै परे। 12 बजे 1 बजेसम्म हुने भए त अहिले पनि गरम गरम जस्तो लाग्छ, रातभरि गाह्रो हुने भएको भए।
तर रातभरि बस्न अब सकिन्न सधैँ, जति दुःख गर्नु थियो विगतमै गर्नुभयो। ओके, तपाईँको चाहिँ केही छ दोहोरी साँझको केही यादहरू?
दोहोरी साँझमा मैले 5-6 महिना जति काम गरेँ। काम गरिसकेपछि म ठ्याक्कै मादल अलिअलि गाउन बजाउँथेँ, अलि मादल बजाउन सिकेँ।
हजुर।
अनि गीतमा पनि अब यो एउटा सिकाइ पनि हो नि त दोहोरी साँझ भनेको त, गाउन कलाहरू सिक्ने, स्केलमा गाउन सिक्ने होइन, अनि त्यो बाजामाको बिटमा बसेर गाउन सिक्ने, त्यो कुराहरू सिकियो। 5-6 महिना त्यो सिकाइ काम भयो। अनि तलब चाहिँ त्यो टिप्स पाएको चाहिँ पाइन्थ्यो, तलब चाहिँ मैले 5-6 महिना पाएन कि जस्तो लाग्छ है त्यो दोहोरीमा सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ अनि मैले फ्यामिली सपोर्टहरू यताउता भएर अनि एउटा रेस्टुरेन्ट खोलेको थिएँ, अनि त्यो रेस्टुरेन्ट फेरि चुप्लुङ्ग डुब्यो, 5-7 लाख रुपियाँ डुब्यो।
हजुर। ए अँ।
त्यो डुबेपछि यताउता गरेर अरू अरू अहिले बिजनेसहरू यताउता गरेर आफ्नो रोजीरोटी चलाइरहेको छु।
ए ओके, गीत सङ्गीत बाहेक अरू पनि छ तपाईँको बिजनेसहरू?
अब गीत सङ्गीतले त भर्खरै चिनाउँदैछ, अब खै अब ना यसो मेरो अनुहार चिनेर काहीँ कतैबाट ल है यो प्रोग्राममा आउनु पऱ्यो विशाल भनेर बिस्तारै व्यस्त बनाइदिनु भयो भने त सायद अब बिजनेसहरू पनि त्यस्तै हो, त्यसलाई थाती राखौँला, नत्र भने त अनि अब काठमाडौँमा बस्नु पऱ्यो के अरे, खानु पऱ्यो के अरे, हिँड्नु पऱ्यो के अरे होइन, लगानी फेरि आफै गरेर गर्नु छ होइन, कति स्ट्रगल छ।
अहँ। उहुँ, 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 उहुँ। हो, हो, हो। उहुँ। अब तपाईँ दैलेखको, तपाईँले अघि भन्नुभयो मादलहरू अलिअलि बजाउन आउँथे भनेर, तपाईँ विशाल सोनी भनेर भन्नुहुन्छ होइन? अब तपाईँ एउटा कम्युनिटीबाट प्रेजेन्ट गर्नुहुन्छ होइन, सुनार कम्युनिटीबाट।
हो।
कतिको गाह्रो थियो दाइ गाउँमा अनि सहरमा, अलिकति केही छन् ती यादहरू?
अब सहरमा त मलाई त्यति प्रब्लम भएको छैन होइन।
उहुँ।
अब हुन त काठमाडौँमा पनि धेरै मान्छेले भोग्नु चाहिँ भएको छ अरे है।
पास।
अब आफूले नभोगेपछि मैले भोगेँ भन्दिनँ, किनकि यहाँ त म त अहिलेसम्म जति घरहरूमा बसिरहेको छु, कोही थापा छन्, कोही साई छन्, कोही ठकुरी छन्, कोही नेवार छन्, के के छन् होइन, उहाँहरूको घरमा गएर म खान्छु, उहाँहरू मेरो बनाएर खानुहुन्छ।
उहुँ। उहुँ।
मलाई एकदम सबै अहिलेको मेरो घरबेटी त मेरो आमा जस्तै हुनुहुन्छ झन्।
ओहो।
उहाँले माथि भने ए विशाल यहाँ आइज खाना खा भन्नुहुन्छ, तिहार पऱ्यो भने उहाँ गएर म खान्छु, आउँछु, बस्छु।
उहुँ।
कुनै त्यस्तो मलाई चाहिँ फिल भएको छैन अहिलेसम्म चाहिँ।
उहुँ।
अब गाउँको कुरा त मैले यहाँ सुनाएर सम्भवै छैन कि फेरि भर्खर चल्न थालेको थियो, जातका कुरा गर्न थाल्यो भन्ला नि होइन।
उहुँ।
लास्टै त्यो गाउँको कुरा त मैले पानी भर्न जाँदाखेरि सबभन्दा बढी त्यहाँ चाहिँ मैले सबभन्दा बढी म यो जातबाट जन्मेको छु भनेर एकदम गिल्टी फिल चाहिँ पानी भर्न जाँदाखेरि हुन्थ्यो कि मलाई।
पानी भर्नु। उहुँ।
त्यहाँ धामीको कुवा थियो हेर्नुहोस् होइन, मेरो घरभन्दा थोरै टाढा छ।
उहुँ।
अब म सीमा जान टाढा मान्ने अल्छी लाग्ने हेर्नुहोस् होइन, आमाले फेरि कान्छो मलाई नै पठाउने कि गाली गरेर भए पनि ठोकेर हुन्छ कि पिटेर हुन्छ कि ल जा पानी ल्याएर आ भन्ने, ल्याउनु गयो भने अनि मेरो त्यो बाँसको एउटा बाँसलाई अगाडि त्यो ढुङ्गाको पाङ्रा बनाउन मिल्छ कि, अनि त्यहाँ भाटो हालेर त्यसलाई चाहिँ जर्किन झुन्डाएर घटट बाइक त्यो गाडी बाइक चलाए जस्तै हामी पानी भर्न जाने झुन्डाएर गर्थेँ।
उहुँ। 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 उहुँ।
अनि त्यो गाडी त घट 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 हुन थाहा पाएपछि अनि भित्र बसेका मान्छे पनि जुडुक्क उठेर आइहाल्ने कि ए पानी भर्न आइगएको छु पक पक भनेर भन्ने।
उहुँ।
अनि उहाँहरू चाहिँ पानी भर्ने, त्यसपछि अनि पानी सकियो भने त अब फर्किनु पर्यो, यदि सकिएन भने त्यो रहेको पानीलाई भरेर आउँथ्यो।
उहुँ। पर्यो। उहुँ। लास्टमा।
त्यो चाहिँ मैले जीवनमा एकदम त्यो कुरा चाहिँ मलाई मेमोरी छ। अनि अर्को कुरा चाहिँ मेरो बुवाले चाहिँ, अनि अब मेरो बुवा त 60 वर्षको हुनुहुन्छ मानौँ, 50 वर्षको हुनुहुन्छ, मेरो बुवाले चाहिँ अब 12 वर्षको त्यो सानो बच्चालाई नमस्कार गरेर देख्दाखेरि चाहिँ त्यो अर्कै लाग्थ्यो कि त्यति बेला चाहिँ, किनकि त्यत्रो बुढो मान्छेले सानो हुन्छ नि त त्यहाँको अब माथिल्लो भनेर जुन अब कुराहरू आउँछ नि त, त्यो मान्छेहरूलाई नमस्कार भन्नुहुन्थ्यो कि।
हो, हो, हो। ओहो। उहुँ, उहुँ।
कोही इन्डियाबाट आउँथ्यो नि त, मेरो उमेरको दाईहरू भाइहरू अब होइन, हाम्रो मेरो दाईको उमेरको दाईहरू आउँदाखेरि अनि दाई मेरो बुवाले चाहिँ नमस्कार भतिजा अनि अर्को तर्को भन्ने, अनि त्यो कुराले चाहिँ कस्तो नराम्रो लाग्थ्यो कि मलाई फेरि यो कुरा चाहिँ।
उहुँ। उहुँ। ओहो। उहुँ।
त्यही हो।
अहिलेसम्म पनि छ गाउँमा यो खालको?
सायद मेरो बुवाले त अहिले पनि त्यही गर्नुहुन्छ जस्तो लाग्छ। म त यस्तो हो, म त अब मलाई त त्यस्तो अहिले प्रब्लम आएको छैन। म गाउँमा गयो भने मेरो त्यो अहिले जुन जेनेरेसन छ त्यो त अहिले पढे लेखेको छ नि त, बुझ्छ।
उहुँ। उहुँ। उहुँ।
उहाँहरूले त मसँगै खानुहुन्छ, मसँगै हिँड्नुहुन्छ, डुल्नुहुन्छ होइन, अनि दाई भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ।
उहुँ।
अहिलेको जुन जेनेरेसन छ नि त मेरो उमेरको जेनेरेसन, यसमा त कुनै त्यस्तो विभेद छैन।
उहुँ।
तर मेरो बुबाहरूको उमेरको कुराहरू त के गरौँ होइन, त्यो त त्यो जमानै त्यस्तो थियो।
उहुँ।
त्यही
ओके, केही छ जातलाई लिएर विभेद गर्नेलाई केही छ तपाईँले भन्नुपर्ने?
त्यही होइन, अब त्यही हो, हामी सबै मान्छे हौँ। अब त पहिलेको भन्दा त अहिले धेरै 50% नै मलाई त कम भयो जस्तो लाग्छ।
उहुँ। उहुँ।
तर कतिपय मान्छेहरू हुनुहुन्छ जो अझै पनि यो कुरालाई चाहिँ हो यो होइन नै भन्ने हुनुहुन्छ। तर अब यही विषयलाई फेरि म जतिको कलाकारहरूले, हामी जस्तै अरू कलाकारहरूले यो कुरालाई कोट्याइ कोट्याइ ल्यायौँ भने जस्तै हाम्रो आउने नयाँ आउने पिँढीले पनि बुझ्छ नि त यो के हो यो विषय भनेर, झन् उनीहरूलाई झन् पुग्छ के।
उहुँ। उहुँ, उहुँ।
अब हामीले यो कुरालाई यतैबाट यो कुरालाई नै सकायौँ भने त उनीहरूले थाहै पाउँदैन नि त।
उहुँ, उहुँ।
अब म कलाकार भएँ भन्दै फेरि यही विषयमा ए भन्दै बोल्न थालेँ भने भोलि अब नयाँ आउने मान्छेहरूलाई पनि के रहेछ त यो जात भन्ने हुनसक्छ कि भन्ने लाग्छ।
उहुँ, उहुँ।
तर यति हो, तर पहिलेको भन्दा अहिले चाहिँ धेरै कम भएको छ जस्तो मलाई चाहिँ आफ्नो कुरामा चाहिँ।
ओके।
अब अरूमा चाहिँ के कस्तो भइरहेको त्यो थाहा भएन। फेरि यो कुराले यस्तो बोल्योस् भनेर मलाई गाली गर्न पनि बेर छैन।
उहुँ।
मलाई चाहिँ के हो भन्दा मैले आफूले भोगेको काठमाडौँमा त्यस्तो चाहिँ मैले भोग्न सकेको छैन।
उहुँ।
गाउँको कुरा मैले सुनाइहालेँ त्यही।
उहुँ। ओके, अब सुषमाजीलाई त यो सबै सपना जस्तै लाग्छ होइन, किनकि अब ठकुरी परिवारमा जन्मिनु भयो, अब त्यही अनुसारको हुर्काई बढाइ पढाइ राम्रै भयो। अहिले विशालजीले भनेको कुराहरू चाहिँ कल्पनाभन्दा बाहिरको है यो समाज।
कल्पनाभन्दा बाहिर।
केही छ यो जातको विषयमा प्रश्न उठाउनेहरूलाई केही भन्नु मन छ? किनकि जात जात नै हो, जति यसको अन्त्य हुनुपर्छ होइन, महिला र पुरुष मात्रै हो संसारमा, दुईवटा जात भनेर भने पनि अब उहाँले भनिहाल्नुभयो गाउँको विभेद अहिलेसम्म पनि अन्त्य हुन सकेको छैन। सहरमा कति धेरै कलाकारहरूले कोठा खोज्न जाँदाखेरि कोठा भाडामा नपाएका कति धेरै कुराहरू सेयर गर्नुहुन्छ, यो अन्त्य हुनुपर्छ नि है, लाग्छ नि त्यस्तो?
अन्त्य हुनुपर्छ, अवश्य हुन्छ पनि र भइरहेको पनि छ। जात भनेको मैले कसरी लिन्छु भने कुनै पनि काम गर्नको लागि वर्गीकरण गरिएको कुनै एउटा वर्गीकरण हो होइन।
हो हो।
जात भनेको चाहिँ जस्तै दमाईले कपडा सिला, सुनारले सुन बनाऊ भनेर त्यो एउटा हुन्छ नि कामको विभाजन गरेको।
कामको विभाजन गरेको।
तर कसरी भने एउटा एउटा त्यो निकनेम जस्तो हामीले अहिले निकनेम राख्छौँ नि, त्यो निकनेम जस्तो हो कि मलाई फिल हुन्छ, तर के I don't know, मलाई हामीले त्यो मैले एकदमै भित्रबाट यो चिजहरू हामी चाहिँ त्यो
फेरि हाम्रो यो कलाकारिता क्षेत्रमा यस्तो छैन नि। यहाँ हामी यो कलाकारितामा त जस्तै राजु परियार दाई लोकदोहोरीको एउटा बादशाह स्वर सम्राट होइन, दाईलाई कुनै त्यो जातको मान्छेले सिधै उहाँलाई कुनै ठुलो या सानो जुनमा उहाँलाई सिरोपर गर्छ कि उहाँलाई पाउ छुन खोज्छ कि
हो हो। स्वर सम्राट। हो हो।
हाम्रो हामी हामी हाम्रो अब अरू त के हुन्छ त I don't know, तर हाम्रो कलाकारितामा चाहिँ एकदमै जिरो हो त्यो।
पाउ छुन खोज्छ कि हामी है हामीमा त त्यस्तो छैन कि कलाकारितामा त छैन कि छैन कि साँच्ची।
अन्त मैले चाहिँ भोगेको छु। हाम्रो गाउँमा चाहिँ माइततिर चाहिँ पहिला हामी सानो सानो छँदाखेरि यस्तो भाग उठाउन दसैँ तिहारहरूमा भाग उठाउन आउनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ पानी खाना पानी या चिया मात्रै दिइन्थ्यो होइन। अनि त्यो दिएको चाहिँ आउँदाखेरि त्यो आँसीहरू ल्याइदिने अनि लैजाने। अनि त्यति बेला चाहिँ आउँदाखेरि अनि त्यो उहाँहरूले चाहिँ हामीले पानी हालिदिन्थ्यौँ, माथिबाट पानी हालिदेऊ त सुषमा भन्छन्थ्यो। अनि पानी राखिदिएर अनि उहाँहरूले आफै पखालेर घोप्टाइसिन्थ्यो। अनि फेरि त्यो दिनभरि घाममा सुकाएर फेरि अर्कोचोटि घरमा फेरि घरको मान्छेले माझेर अनि सुनपानी छर्केर भित्र लगेको चाहिँ याद छ। अनि जति बेला त्यति बेला सानोमा चाहिँ हामीलाई दिमागमा चाहिँ उहाँहरूले कामी दमाईसँग बिहा गरिस् भने त फर्केरै आउनु पर्दैन भन्ने टाइपको त्यो बोली चाहिँ जहिले स्कुलतिर जान पर्यो भने पनि अब अलिकति उमेर बढ्दै गएपछि त छोरीहरूलाई आफ्नो लेभलमा राख्नुपर्छ, आफ्नो संस्कार सिकाउनुपर्छ भन्ने एउटा त्यो होला। जस्तै अहिले हामीले नि बच्चाहरूलाई राम्रो वे हिँड्नको लागि बाबुहरूलाई त्यस्तो तरिकाले त भन्दैनौँ, तर जातको विषयलाई होइन, अरू अरू पढ्नको लागि राम्रो पढ्नुपर्छ है बाबु चाहिँ भन्छौँ, यता कुलतमा नलाग भन्छौँ।
कुलतमा नलाग होइन।
तर त्यस्तै गरेर हाम्रो गाउँमा चाहिँ त्यो कुलत सुलत भन्दा पनि त्यो खालको छोरीलाई चाहिँ छोरालाई चाहिँ कसरी सम्झाइसिन्थ्यो, दाजुहरूलाई चाहिँ I don't know, मलाई त्यो उस छैन, एक्का छैन होइन। तर हामीलाई चाहिँ अब अलिकति ठुलो हुँदै गएपछि 12-13 वर्षको हुँदै गएपछि जहिले पनि अनि कामी दमाईसँग गइस् भने त फर्केरै आउनु पर्दैन, यहाँ त टेक्दैन क्यारे, दाजुभाइले ल्याउँदैन क्यारे, गाउँमा भित्राउँदैन क्यारे, एक्लै त्यतै बसे मात्रै त अनि कसले बोलाउँछ र फर्केर आउनु पाउँदैनस् भन्ने हुन्थ्यो। अनि दिमागमा छाप चाहिँ बच्चैदेखि दिमागमा चाहिँ, अनि म ठुलो हुँदै गर्दा मलाई सम्झाइछु, तर मैले चाहिँ सानैदेखि सुन्थेँ, किनभने मभन्दा ठुलो दिजूलाई पनि उहाँहरूले त्यही भनेर भनिराख्सिन्थ्यो क्या घरमा। अनि मैले चाहिँ म त बच्चै हुँदा सुनिराख्थेँ नि त त्यो कुरा चाहिँ। अनि हामी तिनवटा दिदीबहिनी अनि भनेर दिजूहरूलाई त्यो सम्झाइराख्दाखेरि अनि छाप चाहिँ बच्चैदेखि दिमागमा चाहिँ ए कामी दमाईसँग त बिहा गर्न पो नहुँदो रहेछ है, जान नहुँदो रहेछ है, गयो भने त आफ्नो घरमै आउनु नपाइँदो रहेछ, माइतमै आउन नपाइँदो रहेछ, हामीले छोको नखानु हुँदो रहेछ, जान नमिल्दो रहेछ, ठकुरीसँगै बिहा गर्नुपर्छ भन्ने। अनि मेरो त्यो बिहा गर्ने पिरियडमा पनि म त्यही खालको सेन्समा अनि बच्चै थिएँ। अनि म कस्तो केटाहरूले स्कुलमा जिस्कायो भने पनि मन नपराउने जस्तो टाइपको होइन। एकजना कामी केटा खेमराज विक भन्ने अहिले पनि याद छ मलाई, उसले चाहिँ बोर्डिङ टपेको, बोर्डिङ टप केटा होइन। अनि बोर्डिङ टपेर अनि उसलाई पछि 8 क्लासमा आएपछि हाई स्कुलमा हाम्रोमा सिफ्ट गर्यो, बुवा आमाले चेन्ज गर्यो, स्कुल चेन्ज गरेर हाम्रोमा आयो। तर त्यो केटा हाम्रो स्कुलैभरिको बोर्ड फर्स्ट के, तर पनि उसलाई हामीले अनि उसले चाहिँ मलाई जिस्काइरह हुने, के के गरेर हुने, अनि कस्तो अर्कै आत्मा ग्लानी महसुस भए जस्तो हुने कि बिचरा उसको अध्ययन त्यो रहेछ, उसको पावरफुल त्यो रहेछ, अहिले पो फिल हुन्छ होइन। त्यति बेला बच्चा उमेरमा त घरमै त्यस खालको संस्कार भइसके पछाडि त ऊ यस्तोमा व्यक्ति हो नि, भोलि एउटा देशको प्रधानमन्त्री बन्न सक्छ, ऊ त यस्तो खालको लेभलको व्यक्ति हो, एउटा पाइलट बन्न सक्छ भन्ने नै नाइ कि यसले जति पढे नि के पढ्ने हो र भन्ने, के हुने हो र यसले जति पढे पनि यो यहीँ त हो नि भन्ने खालको टाइपको मात्रै दिमागमा त्यो खालको आउँथ्यो। अनि उनीहरूले छोइदिन्छन् भनेर स्कुल लगेको पानीहरू साइडमा राख्ने, कुनातिर राख्ने, त्यो खालको त्यो आफूले जात। मलाई के लाग्छ अहिलेको फिल्डमा भने जातप्रति दुर्व्यवहार गर्नेलाई पनि आत्मग्लानी छ, अनि त्यो दुर्व्यवहार हुनेलाई पनि आत्मग्लानी छ क्या। जस्तै अहिले भन्दै गर्दा उहाँले त्यो खालको परिवेश भोगिसक्यो, मैले पनि हिजो केही खालको त्यो संस्कारहरू सिक्दाखेरि मैले पनि गरेँ, अनि मलाई आज पश्चाताप छ मैले किन गरेँ, ओ my God.
हो।
आखिर काटेर रगत त एउटै रहेछ नि त भन्ने खालको पनि लाग्छ। अनि कहिलेकाहीँ चाहिँ म भन्दा पनि मैले गलत गरे भन्दा पनि त्यति बेलाको परिवेश, हुर्काइ बढाइ, समाज, सिचुएसन, अवस्था, संस्कार त्यही खालको थियो, त्यही खालको भोग्यो।
हुर्काई बढाइ समाज नै त्यही थियो नि होइन?
अहिले बिस्तारै हामी एडभान्स लेभलमा छौँ, अब हामीले ती चिजहरूलाई चाहिँ एकदमै उस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। तर वास्तवमै यी चिजहरूले चाहिँ छुन्छ नै। अब त्यति बेला पनि त्यही भएर पनि दिमागमा म त ठकुरीसँगै बिहा गर्नुपर्छ भनेर नि मैले बिहा चाहिँ ठकुरीसँगै गरेँ हो। ठकुरीसँग।
हेर्नुहोस् त, त्यो बेलाको समाज नै त्यस्तै थियो नि त।
हजुर
तपाईँको गलत होइन नि त होइन, तपाईँ गलत हुनुहुन्न थियो, किनकि स्कुल पढ्ने क्रममा त अब तपाईँहरू दुवैजनालाई नै कम्पेयर गर्नु भने एउटै टाइम भयो भने अह
हजुर, हामी एउटै एउटै टाइपको लेभल होइन, उहाँले भोगिराख्छ, हाम्रो परिवारले गरिराख्यो त्यो, उहाँको परिवारले भोगिराख्यो क्या।
गऱ्यो अह।
फेरि मेरो परिवारले पनि मेरो सिङ्गल व्यक्तिगत परिवारले गरे होइन कि त्यो समाजले त्यो गरिरह्यो, समाजले गरिरह्यो, गरे होइन नि
गरिदिरहेको नि त। एकजना घरले मात्रै बिगारेको कुरा होइन कि,
बिगारेर।
त, समाजले त्यो गरिरह्यो र भोगिरह्यो।
यो त पुरै त्यो समाज नै त्यो त्यही सोच नै त्यही बनाएर बस्दाखेरि त्यो प्रब्लम भयो। अब काठमाडौँमा त यहाँ सोचै छैन नि, सबै आफ्नो काममा ध्यान दिन्छ। जस्तै म एउटा कोठामा बस्छु भने उतातिर कोठामा बस्ने मान्छे के जात हो, के खान्छ, के कहाँ जान्छ, के काम गर्छ भन्ने मतलबै छैन कि छ त।
छैन छैन।
गाउँमा त के हुन्छ भन्दाखेरि कोही गाउँको एउटा घरमा पाहुना आयो भने त्यो पुरा गाउँभरिको मान्छेलाई थाहा भइहाल्छ, ए यो त फलाना घरमा एउटा मान्छे आयो भन्ने कुरा त्यो गाउँभरि व्यापक
थाहा भइहाल्छ।
फेरि हाम्रोतिर त के थियो भने जस्तै अब अहिले हुन त यो जातको विषयबाट अस्ति पनि एउटामा महारानी भनेको, महारानी मैया साहब भन्छ भनेको त्यहीँ गाली खाइरहेको छु होइन, म यो विषयमा बोल्न त चाहन्थिनँ, तर फेरि उहाँसँग जोडिँदै गर्दा दलितहरूलाई मात्रै होइन क्या, जस्तै मगरहरू जनजाति टाइपकोलाई पनि हेप्थ्यो नै क्या हाम्रो थरको मान्छेले, किनभने हाम्रो चाहिँ ठकुरी थर हो क्या, नामै त्यहाँ अस्पाग्दी भनेपछि ठकुरी थर नै हो होइन।
भइहाल्छ।
अनि तलपट्टि छेत्री थर, बाहुन थर, माथिपट्टि मगर थर होइन, अनि गुरुङहरू चाहिँ अलिक टाढा, अनि दलितहरू चाहिँ अलिक माथि नै थियो। तर हाम्रो चाहिँ त्यो थर नै ठकुरी थर, हामीले चाहिँ बाहुनहरूलाई नि हेप्थ्यौँ के,
ओहो, त्यो संस्कार थियो है तपाईँहरूलाई।
त्यस्तो के छेत्रीलाई पनि हेप्ने, मगरहरूलाई पनि हेप्ने। म के हो नि भने ठ्याक्क महिनावारी भइसकेपछि महिलाहरूले चाहिँ तिजको एकचोटि पूजा लाउँथ्यो कि, भुड्के पूजा अनि के अरे पञ्चमी पूजा भनेर पूजा लाउने।
अह। पञ्चमी।
अनि त्यसमा चाहिँ अब छेत्री बाहुनहरू अनि ठकुरीहरूले लाउने, अनि त्यसपछि मगरहरू आउँथ्यो नि त बिचरा लाउन होइन।
अह।
अनि मगरहरूले अनि हामीलाई त लुकाउँथ्यो नि त, पहिलोचोटि महिनावारी हुँदाखेरि लुकाउने नि त 7 दिन होइन, अनि 22 दिन पानी छुन नदिने।
अह। अह।
अनि तर मगरहरूको चाहिँ लुकाउँथेन, उनीहरू चाहिँ मजाले स्कुल जान्थ्यो क्या।
अह। अह।
अनि उनीहरूको चाहिँ लुकाउन चाहिँ नपर्ने, खुब पूजा लाउन चाहिँ आउनुपर्ने टाइपको त्यो कुराहरू चाहिँ हुन्थ्यो कि, पूजा लाउन चाहिँ आउँथ्यो कि उनीहरू चाहिँ पाप कटनी हुन्छ अरे भनेर। त्यो पनि फेरि हाम्रो देखेर अनि त्यहाँ हाम्रो निरको चाहिँ पूजासुजा चाहिँ लाउन आउँथ्यो। अनि यिनीहरू बार्न चाहिँ नपर्ने रहेछ, पूजा चाहिँ लाउन आउने। त्यति बेलाको त्यो सेन्स, त्यति बेलाको परिवेश, दलितलाई मात्रै होइन, आफू आफू सबैले मै हुँ मै हुँ मै ठुलो जस्तो, म नै ठुलो हुँ जस्तो त्यो फिल चाहिँ हुन्थ्यो।
चाहिँ
अहिले नि ठकुरी हुनुमा गर्व चाहिँ लाग्छ, तर जात सबै बराबर हो, मान्छे सबै बराबर हो भन्ने लाग्छ। आफ्नो म ठकुरी हो भन्नेमा आफूलाई गर्व लाग्नु फरक पाटो हो, जस्तै उहाँलाई पनि त म यो हो भनेर गर्व लाग्नु कुरा फरक पाटो हो, तर मान्छे मान्छे एउटै हो भन्ने लाग्छ।
एकदम।
त उहाँसँग म त्यस्तो कहिल्यै पनि अरू व्यवहारले त्यस्तो बोलेको थाहा पाइसकेको छ र आजसम्म म उहाँलाई आइसो गइसो नै बोल्छु। अझै घरको बुढालाई बरु आउनुहोस् जानुहोस् भन्छु होला,
होइन,
अँ।
कहिले ताल पऱ्यो भने उहाँलाई त झन् धेरै आइसो गइसो भनेर आउँछ।
मैले भने नि हाम्रो कलाकारिता क्षेत्रमा यो छैन होइन। हामी यो समाजलाई परिवर्तन गर्ने कुरा छोडौँ, हामी आफै परिवर्तन हौँ होइन।
ओके।
किनकि तपाईँको मन परिवर्तन भयो भने पुग्यो कि अरू त्यो हामी सबैको मन परिवर्तन त गर्न सक्दैनौँ नि त। त्यही भएर जति मान्छे छौँ अब त पहिलेको भन्दा परिवर्तन छ र हामी व्यक्तिगत रूपमा परिवर्तन भयो भने यो सब बिस्तारै परिवर्तन हुने कुरा होला पनि एक दिन।
छ। ओके। ओके, यो विषयमा एउटा मात्रै म तपाईँलाई प्रश्न सोध्छु, किनकि तपाईँ साई ठकुरीबाट हुनुहुन्छ होइन, त्यो खालको हुर्काई बढाइ अनि मैया साहब त्यो खालको परिवारमा तपाईँ हुर्किनु भयो है, थोरै स्मरण गरौँ न, कस्तो थियो?
त्यति बेला त कस्तो ठुलो फिल लाग्थ्यो नि, अब हो क्या हो भने जस्तो
अँ। अहँ।
हो क्या हो भने जस्तो। अब एकदमै त्यहाँ त एकजना मेरो अहिले पनि स्मरण छ, घरमाथि, हाम्रो घरमाथि अहिले पोहोर परार मात्रै पनि मेरो आफ्नै निरा भन्ने साथीको भाइले चाहिँ ठकुरी बिहा गरेको छ, उनीहरू चाहिँ छेत्री हो के।
उहुँ। उहुँ। उहुँ।
तर उनीहरूको मम्मीहरू त्यस्तो ठुलो फिल गरिरहनु भएको के, किनभने हाम्रो ठकुरी बिहे गर्यो भनेर उहाँहरू चाहिँ छेत्री हो होइन।
ओहो, ठकुरी बिहे गर्यो भनेर। अँ। अँ।
तर त्यो किनभने हाम्रो त्यो त्यति ठकुरी हाम्रो 23 घर छ क्यारे अहिले होइन, त्यो घरमै त्यति त्यो समाज नै त्यति त्यो ठकुरी मात्रै रहन सहन त्यति मात्रै त्यो खालको व्यवहार चलेको भएर उहाँहरू छेत्री एक दुई घर भएपछि त्यो उहाँहरूलाई पनि ठकुरी बिहा गरेको जस्तो गर्व फिल लाग्ने कि।
उहुँ। उहुँ। उहुँ, उहुँ।
त्यो हिसाबले त्यो त छुट्टै माया त आफ्नो त हुन्छ नै, आफ्नो जातप्रति गर्व त लाग्छ नै, तर सबै अरू अरू हिसाबले चाहिँ लाउन खान बस्न अब काठमाडौँमा त म मेरै रुममा सबै साथीहरू गइराख्नुहुन्छ, मलाई त्यस्तो केही लाग्दैन।
मैया साहब भनेरै सम्बोधन गर्नुहुन्थ्यो तपाईँहरूले?
हो, हाम्रो चाहिँ अविवाहित हुँदा चाहिँ मैया साहब, अनि विवाह भइसकेकोलाई चाहिँ महारानी।
महारानी, अहिले पनि महारानी भन्नुहुन्छ तपाईँलाई?
ओहो, बाबुको बाबाले प्रायः जसो महारानी नै हो।
ओहो।
महारानी के छ, महाराजा कसो छ,
जस्तो तपाईँले पनि छोरालाई त्यही अनुसारको संस्कार दिनुभएको छोराले तपाईँलाई मुवाजी भन्नुहुन्छ अहिले पनि है?
सानो राजा भन्छु मुवाजी। हजुर, अहिले मुवाजी नै हो त बाबुले त,
मुवाजी नै। ओहो, तपाईँ पनि आमालाई त्यही नै भन्नुहुन्छ?
हामीले पनि मुवालाई मुवाजी नै हो।
मुवाजी नै भन्नुहुन्छ।
हजुर हजुर हजुर, मुवाजी बुवाजी त हामी पहिल्यैदेखि नै भन्थ्यौँ।
त्यो खालको प्रचलन अझै पनि चलिरहेको छ, संस्कार नै त्यही छ।
अनि अहिले पनि अब कहिलेकाहीँ हजुर, कहिलेकाहीँ केही कुरा गर्दाखेरि अब हामी त यताको क्षेत्रले पनि अलिक बढी छोयो नि त, अनि कहिलेकाहीँ केही कुरा गर्दाखेरि तपाईँ सन्चै हुनुहुन्छ भन्न आउँदो रहेछ।
छोइसक्यो।
पहिला तँ लाएर पाइ लाउन भन्दा त बरु तँ सन्चै छस् भने भइहाल्यो नि छोरी भनिन्छ मुवाले त गाउँबाट अहिले पनि,
ओहो,
किनभने त्यो तपाईँ भनेको पनि मन नपर्ने कि हजुर नै भन्नुपर्ने,
तपाईँ र हजुरमा पनि अझै अन्तर।
त्यति डिस्टेन्स क्या।
ओके, यो सबै समाजको कुराहरू थियो, कभी पनि जात अन्त्य हुनुपर्छ र हामी पनि कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ। मकै बारी दर्याम दर्याम, हरियो काँक्रो कर्याम कर्याम, अझै काँक्रो खाने सिजन पनि आउँदैछ, अझै तिज आउँदैछ, अझ विशेष होइन, वैशाखको अन्तिम अन्तिम अथवा वैशाखको बिचबिचमा हामी भइराख्दाखेरि अब जेठ असारदेखि त तिजका गीतहरू मजाले बज्छन्, सायद तिजमा पनि यो गीतले एक छत्र राज गरोस्, हामी यही कामना गर्न चाहन्छौँ।
हजुर हजुर, thank you thank you.
र अन्तिममा एक एक टुक्का फेरि पनि यो गीत हामी सुन्छौँ नि।
आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायो दर्याम दर्याम। Thank you so much टिमलाई, विशेष गरी स्पेसली यो गीतसँग मलाई जोडिनको लागि अवसर दिनुहुने, यतिको स्वरलाई पनि पत्याइदिनु हुने हाम्रो गायक विशालजीलाई अनि गीतको शब्द लेखक मोडल हरेक चिजले पोख्त मान्छे विशालजीलाई thank you so much. सँगै हामीसँगै केही समय सहकार्य पनि गरेका थियौँ सन्दीप भाइ, जो गीतको सर्जक लय अनि थेगो भएको छ, thank you so much भाइ। अनि मेरो यो ठिकै ठिकै टाइपको स्वरमा पनि अझै धेरै मिठो एक्टिङ गरिदिनु हुने एलिनाजी, यस्तो पर्फेक्ट हाम्रो मोडल हुनुहुन्छ, एलिनाजीलाई पनि thank you so much.
मोडल हुनुहुन्छ।
Laxmanji रेकर्डिङमा हुनुहुन्थ्यो, धेरैचोटि फोन गरिरहनु भएको छ, सरी। हाम्रो विमल भाइ मिक्सिङमा हुनुहुन्थ्यो, प्रकाश खड्का क्यामराम्यानमा हुनुहुन्थ्यो, अनि मुकेश नेपालीजी डाइरेक्सनमा हुनुहुन्थ्यो। सबैजनालाई टिमलाई thank you so much. अनि specially thank you so much यति धेरै माया गरिदिनु हुने दर्शक श्रोताहरूलाई, त्योभन्दा पनि thank you so much आजको लागि विनिता अनि space 4K television, thank you.
Okay, Vishalji के छ अन्तिममा?
अब मेरो टिमलाई त उहाँले सम्झिसक्नुभयो, उहाँहरू सबैलाई त एकदम सम्झिरहेको छु मैले।
हजुर।
अनि अब हाम्रो मकै बारी दर्याम दर्याम हामी एउटा गीत सङ्गीतमा यत्रो सङ्घर्ष दुःख गरेर आज यो खुसीको आँसु देखाइदिनु भएको छ, हाँसो देखाइदिनु भएको छ, एउटा हामीलाई एउटा प्रफुल्लित बनाइदिनु भएको छ। तपाईँ सबैलाई शिर निहुराएर प्रणाम छ। हाम्रो यो सपना एउटा साकार गरिदिनु भएको छ, अझै माया निरन्तर गरिदिनु होला। कमी कमजोरी जोबाट पनि हुन्छ, केही गल्ती भएका छन् तिनलाई पनि हामी सुधार्नेछौँ आगामी दिनमा भन्दै तपाईँहरूप्रति धेरै धेरै धन्यवाद छ।
एक टुक्का पनि सुन्नुपर्छ होला।
मैले गीत गाउनुपर्ने छ है।
एक टुक्का।
ओके। काली गए गोरी आउँछ, जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, ल हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, दर्याम दर्याम दर्याम।
ओके, र अन्तिममा केशरानी हेयर ओइलको तर्फबाट तपाईँहरूलाई सानो एउटा तेल उपहार रहेको छ। यो तेल चाहिँ एकदमै नेपाली प्रोडक्ट, यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाललाई केही हदसम्म उमार्छ पनि, कपाललाई फुस्रो पनि हुन दिँदैन। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चाहिँ एकदमै नेपाली प्रोडक्ट हो। हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ नेपालमै भएका धेरै जडीबुटीहरू मिश्रित बनाएर बनाउनु भएको यो तेल हामीसँग लामो समयदेखि सहकार्यमै रहेको छ। पक्कै पनि केशरानी हेयर ओइललाई पनि एकदमै धन्यवाद भन्दै दुईवटा छ, तपाईँहरू दुईजना आज आउनुभएको भएर तपाईँहरूलाई म पालै पालो दिन्छु।
Oh my God, उपहार पनि रहेछ।
अब तपाईँहरूको कपाल त मैले देखिरहेको छु, विशालजीको कपालको त चर्चै नगर्नु, हेर्नु हाम्रोभन्दा बाक्लो छ उहाँको कपाल होइन। तपाईँको पनि असाध्यै राम्रो रहेको छ। तपाईँको त्यो राम्रो कपालमा अलि लामो लामो सायद यसले बन्छ होला यो केशरानी हेयर ओइल तपाईँहरू दुवैजनाको लागि।
अलि छोटो छ, अब चाहिँ अलि लामो बनाउँछु। हस्, thank you so much. यो केशरानी हेयर ओइल चाहिँ सबैजनाले एकचोटि सर्च गरेर हेरिदिनु होला अनि लगाइदिनु होला, हामी पनि लगाउँछौँ अनि अर्कोचोटि यसको रिजन पनि भन्छौँ। अनि विशेष गरी यसको टिम कम्पनीलाई thank you so much, thank you,
Okay, हस् त यहाँ दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद आइदिनु भयो।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you,
के अरे स्पेस 4K टेलिभिजनलाई मनमुटुको माया, हामीलाई यस्तै माया सधैँ गरिदिनु होला है, नबिर्सनु होला प्लिज भन्दै तपाईँलाई धन्यवाद।
स्पेस 4K। ओके, गीतको सफलताको अझै पनि शुभकामना।
thank you so much, thank you.
Thank you.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो गायिका सुषमा साई ठकुरी र गायक विशाल सोनी। विशालजी चाहिँ सर्जक पनि हुनुहुन्छ र अहिले पछिल्लो समय मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम यति धेरै चर्चामा रहेको गीत छ कि सायद एकदमै लामो समयदेखि ट्रेन्डिङ नम्बर 1 मा पनि रहेको छ। र तपाईँहरूले आजको हाम्रो यो कुराकानी हेर्दै गर्दा समेत 30 लाखभन्दा बढी पटक चाहिँ दर्शकहरूले हेरिसक्नु भएको छ। छिट्टै करोड क्लबको तयारीमा छ मकै बारी दर्याम दर्याम। पक्कै पनि तपाईँहरूले यतिका धेरै गीत सङ्गीतलाई रुचाउँदै गर्दाखेरि र यो गीतलाई रुचाउँदै गर्दाखेरि यो गीतले पनि एकदमै राम्रो सफलता पाओस् र छिट्टै करोड क्लबमा पुगेको हामीले हेर्न पाओस्, किनभने नेपाली गीत सङ्गीत नेपाली माटोमा समावेश भएको गीतहरू चाहिँ मजाले चल्नुपर्छ र तपाईँहरूले पनि राम्रो गीतलाई चाहिँ हेरेर माया गर्नुपर्छ, रमाउनुपर्छ, रम्नुपर्छ, कोही पनि दुखी हुनुहुन्न भन्ने गीतको सन्देशले दिँदै गर्दाखेरि एकचोटि फेरि पनि तपाईँहरूले हेर्नुभएको छैन भने Vishal Soni official YouTube channel मार्फत आएको मकै बारी दर्याम दर्याम गीत एकपटक हेर्नुहोला भन्दै आजको कुराकानी आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।